नमस्कार। विगत 3 वर्षदेखि ICS Nepal, Institute for Cooperation and Solution Nepal सञ्चालन गर्दै आउँदा आज एउटा फरक प्रसङ्गमा चर्चा गर्न गइरहेका छौँ। विगत 3 वर्ष हामीले सहकारी संस्थाहरूमा काम गर्ने सिलसिलामा देखिएका समस्या र हामीले समाधान गरेका विषयवस्तुको उठानसँगै नयाँ वर्ष 2083 सालको शुभकामना दिँदै हामी यो एउटा नयाँ यात्राको सुरुवात गर्दैछौँ र यस विषयमा आज देखिएका सहकारी संस्थाहरूमा देखिएका समस्याहरू र त्यसमा पनि प्रमुख समस्याको रूपमा रहेको ऋण, जुन ऋण लगानीदेखि असुलीसम्मका समस्याहरूका विषयमा आज हामीसँग हुनुहुन्छ विगत 15 वर्षदेखि सहकारी क्षेत्रमा काम गर्दै र विशेष गरेर ऋण लगानी तथा असुलीका विभिन्न पाटाहरू छिचोल्दै आज यहाँसम्म आइपुग्नुभएका व्यक्तित्व हुनुहुन्छ, जो आइसिएस नेपालका प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ र उहाँलाई यस विषयमा छलफल गर्ने क्रममा म स्वागत गर्दै उहाँलाई यो जर्नीसम्म आइपुग्नु कसरी आइसक्नुभयो भनेर प्रश्न राख्दै उहाँलाई स्वागत पनि गर्दै आफ्नो कुरा राख्न अनुरोध गर्दछु।
धन्यवाद सचिन सर। सरको पनि विगत 20 वर्षदेखि चाहिँ सहकारी यात्रा छ। सरले पनि आइसिएस नेपाल स्थापनादेखि फाउन्डरदेखि यतापट्टि प्रमुख कार्यकारी अधिकृत हुँदै अहिले म्यानेजिङ डाइरेक्टरको रूपमा काम गर्दै हुनुहुन्छ। सरको पनि सहकारीको यात्रा चाहिँ अविस्मरणीय, एकदमै लामो यात्रा छ। सरसँग पनि धेरै अनुभवहरू चाहिँ समेट्दै सरले पनि सङ्घ संस्थाहरूमा चाहिँ काम गर्नुभएको अनुभव छ। यिनै विषयमा चाहिँ हामी पनि छलफल अगाडि बढाउँ।
हुन्छ सर, यो हजुरको जुन सहकारीमा यात्रा र अनि हजुरले क्रेडिटमै सहकारी भने त ओभरअल काम गरिन्छ, तर यो जुन स्पेसिफिकल्ली अथवा भन्नुपर्दाखेरि ऋण लगानी असुलीकै पाटोमा चाहिँ कसरी हजुरले यो इन्ट्रेस्टिङ र अहिले हजुरले यो विज्ञता हासिल गर्नुभयो?
अब सहकारीको यात्रा भन्ने हो भनेदेखि मेरो चाहिँ एकदम पार्ट टाइम जस्तो भयो क्या। सुरु गर्दाखेरि चाहिँ 2064-65 सालमा पढ्न आउँदाखेरि चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ कलेज टाइम सकिसकेपछि चाहिँ एउटा चाहिँ पार्ट टाइम अलिकति कम्प्युटर नलेज भएको हुनाले चाहिँ डाटा इन्ट्रीको रूपमा चाहिँ सहकारीमा सुरु गरेको थिएँ र त्यसपछि क्रमिक रूपमा चाहिँ अर्को सहकारीमा जम्प गर्दाखेरि चाहिँ क्रेडिट डिपार्टमेन्टमै बसेर काम गर्ने अवसर मिल्यो। त्यसपछि चाहिँ त्यहाँनिरका चाहिँ समस्याहरू के के रहेछन् र त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्दा अब समस्या आउँछन्, त्यसलाई चाहिँ व्यवस्थापन गर्दै गर्दै जाँदाखेरि चाहिँ यो कुरा अब यहाँसम्म आइपुगेको हो। र अब त्यसपछि सङ्घमा जाँदाखेरि पनि अब संस्था छोडेर सङ्घमा गइयो। सङ्घमा जाँदाखेरि पनि अब यो मोनिटरिङको पाटो अलिकति अनुगमन जस्तो पनि भयो, अनि सुपरभिजनको पाटोमा काम गर्दाखेरि पनि अलिकति ऋणलाई नै बढी फोकस गरियो र संस्थामा आएका च्यालेन्जिङहरू जे जे थिए, ऋणमा आएका समस्याहरू चाहिँ समाधान गर्दै जाँदाखेरि चाहिँ यो अनुभव सँगालेको हो मैले चाहिँ।
जस्तो सरले जुन यो सेक्टरमा आउनुभयो होइन, अनि अहिले हामी आइसिएसमा जसरी हामी एउटा काम गरिरहेछौँ र यसलाई अलिकति हामीले सोसियल मिडियामा पनि हाम्रो कुराहरू प्रस्तुत गरिराख्दा राख्दै गर्दाखेरि धेरैको चासो र धेरैको चाहिँ आशा र समाधानका विषयहरू खोजी चाहिँ अलिकति ऋण लगानी भन्दा पनि असुली कसरी हुन्छ भन्ने विषयमै आइरहेको र तपाईँले त्यही विषयमा चाहिँ विगतका वर्षदेखि नै काम गर्दै गर्नुभएका केही सक्सेस स्टोरीहरू पनि तपाईँको भएकोले गर्दा यो समस्या के सहकारीको ऋण नै प्रमुख समस्या हो अथवा असुली नै अहिलेको समस्या हो, जुन बाहिर देखिन्छ सबैले समस्याको रूपमा त ल्याएका छन्, तर यसलाई तपाईँले कसरी भन्नुहुन्छ अथवा तपाईँको भोगाई, तपाईँले गरेका कामहरूले कसरी यसलाई प्रष्ट रूपमा चाहिँ यो क्रेडिट अहिले अथवा ऋण असुली नै समस्या हो भन्ने कुरालाई चाहिँ कसरी प्रष्ट रूपमा हजुरले राख्न सक्नुहुन्छ अथवा के छ यसमा हजुरको धारणा?
होइन, अब ऋणमा समस्या ऋण मात्रै समस्या होइन सहकारीको।
हजुर
सहकारीको भनेको चाहिँ एउटा सहकारीभित्र दुईवटा प्रब्लम छन्, एउटा इन्टर्नल भयो, एउटा एक्सटर्नल भयो, होइन? दुइटै फ्याक्टरले चाहिँ समान रूपले चाहिँ असर गरिरहेको हुन्छ।
हजुर।
अनि अब एउटा यो ऋण भनेको चाहिँ एउटा पार्ट मात्रै हो। अब किनभनेदेखि यसमा चाहिँ अब हाम्रो संस्थाको चाहिँ सम्पत्तिको ठुलो हिस्सा चाहिँ ऋणमा भएको हुँदाखेरि चाहिँ त्यहाँ समस्या आउँदाखेरि चाहिँ समग्र संस्थालाई असर परेको हुनाले चाहिँ यो बढी चर्चाको विषय बनेको हो। अन्य पाटोहरू पनि सँगै छन् र अन्य पाटोहरू व्यवस्थापन गर्दै जाने हो भनेदेखि ऋणको समस्या त्यति ठुलो होइन।
जस्तो यहाँले भन्दै गर्दा मैले अलिकति यहाँ थोरै कुरा राख्न चाहेँ है।
ठुलो पाटो होइन। जस्तै हामीले एउटा सामान्यता हेऱ्यौँ भने एकैचोटि दुईवटा घाउ लाग्यो, एउटा अलिक ठुलो पीडा दिने घाउ लाग्यो, एउटा चाहिँ सामान्य घाउ छ, त्यसको दुखाइको महसुस भएन, त्यसले गर्दाखेरि त्यसलाई समस्याको रूपमा लिएन, अलिक दुखाइ बढी भएको पाटोलाई मात्रै समस्याको रूपमा लिएको भन्ने अर्थमा हजुरले राख्नुभयो भयो।
हो, एक्ज्याक्ट त्यही नै हो सर। अब वास्तवमा भन्ने हो भनेदेखि ऋण भनेको त एउटा पाटो मात्रै हो नि त। अब त्यहाँ भनेको चाहिँ अन्य कुराहरू होलान्, तरलताका कुरा होलान्, सदस्य व्यवस्थापनका कुरा होलान्, कम्प्लायन्सका कुरा होलान् होइन, अनि त्यसपछि सुशासन यतापट्टिका कुरा हुन्छन् होइन।
हजुर,
यी पाटोहरूलाई चाहिँ हामीले समेट्दै जाने हो भनेदेखि ऋणको समस्या ठुलो होइन। र अब अहिले अब तत्काल रूपमा देखिएको भनेको चाहिँ समस्याको रूपमा ऋण छ। अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बाटोमा जाने हो भनेदेखि चाहिँ हामी फेरि लगानीमै पुग्नुपर्ने हुन्छ कि
जस्तो हजुरलाई मैले रोकेँ, अघि मैले भन्दै थिएँ दुखाइ कम भए पनि त्यो समस्या हो र ठुलो दुखाइ हो। र अहिले सबैको दुखाइ के हो भने ऋण असुली चाँडै होस्, ऋण असुली भइदिएदेखि बरु संस्था बरु हामी बन्दै गर्थ्यौँ, चलाउँदैन थियौँ, तर यो हाम्रा लागि ठुलो प्रमुख समस्या भयो। हुन त ऋण मात्रै समस्या प्रमुख नहोला, तपाईँले पनि भनिरहनु भएको छ, किनभने अहिले संस्थाहरूमा धेरै संस्थाहरूमा हेर्ने हो भने तरलताको पनि समस्या देखिन्छ, काहीँ अभावको समस्या देखिन्छ, काहीँ तरलता बढी भएर त्यसको व्यवस्थापनको समस्या देखिएको छ। र समग्र रूपमा हेर्दा सहकारी व्यवस्थापन एउटा टड्कारो समस्याको रूपमा देख्छु मैले। अब तपाईँ त्यो विषयसँग विशेष रूपमा जोडिनु भएको र सबैको खोजी र चासो त्यसमा भएकोले गर्दाखेरि चाहिँ आज हामी यसलाई अलिकति विस्तृत रूपमा अन्य क्षेत्रभन्दा पनि ऋणकै क्षेत्रलाई विशेष महत्त्वका साथ र यसबाट समाधान के हुन सक्छ र यसले ल्याउने प्रभाव कस्तो हुन्छ। अब धेरै संस्थाहरूमा नैराश्यता पनि देखिन्छ, किनभने हामीले लगानी गर्दाखेरि अघि झन् हजुरले भन्नुभयो लगानीको कुरा पनि जोड्नु भएको छ, लगानी गर्दैखेरि हामीले चुक्यौँ भनिसके त्यो कुरामा भने अब असुली ठ्याक्कै गर्ने कुराको पाटो एउटा छ। र मैले यसलाई अलिकति हजुरलाई सटिक रूपमा चाहिँ के भन्न खोजेँ भने यसका प्रमुख ऋणसँग सम्बन्धित प्रमुख विषयवस्तुहरू चाहिँ के के हुन सक्छन् त, कुन कुन क्षेत्र चाहिँ यसले समेट्दाखेरि आजको सहकारी संस्थाको प्रमुख समस्या जुन चाहिँ ऋणको समस्यालाई लिइराख्दाखेरि त्यसको ठ्याक्कै कुन कुन क्षेत्रमा चाहिँ समस्या ट्याक्कै देख्नुहुन्छ हजुरले to the point 1 2 3 भनेर यसरी क्याटेगोरी गर्नुपर्दा?
होइन। अब समग्र रूपमा हेर्ने हो भनेदेखि त एउटा चाहिँ ऋण अघि मैले भने हाम्रो ब्यालेन्स सिटको ठुलो हिस्सा चाहिँ ऋणमा छ। सम्पत्तिको बाटोमा चाहिँ 70 देखि 80% चाहिँ सामान्य अब बचत तथा ऋणको कारोबार गर्ने, मुख्य कारोबार गर्ने संस्थाहरूको त्यो छ नै होइन। अब त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्दाखेरि चाहिँ सबभन्दा पहिलो पाटो भनेको चाहिँ हामीले कसरी लगानी गर्ने त होइन।
हजुर
हिजोको दिनमा त भए, आजको दिनमा पनि फेरि आज लगानी गर्ने ऋण पनि त त्यही समस्या छ नि त होइन।
हजुर हजुर
त्यो समस्या चाहिँ कसरी समाधान गर्ने त भन्दाखेरि त सबभन्दा पहिलो पाटो भनेको चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि त लगानीमै जानु पर्यो।
हजुर
लगानीमा मेन भनेको चाहिँ लगानी प्रोसेस डकुमेन्ट, दुईवटा कुरा स्किप हामी गर्छौँ। अब यहाँ धेरै कुराहरू कस्तो आउँछ भन्दाखेरि चाहिँ सदस्यलाई लगानी गरेको कुराहरू आउँछ, तर हामी के भनेदेखि सदस्य भन्दाखेरि पनि सञ्चालक पनि सदस्य हो, सञ्चालक हुनुभन्दा अगाडि पनि अथवा कर्मचारी हुनुभन्दा अगाडि त पहिले सदस्य हो नि त। जोसुकै होस् लगानी गर्दाखेरि नि त्यहाँ समस्या छ। हामीले व्यक्ति हेरिदिन्छौँ के यो व्यक्तिले चाहिँ तिरिहाल्छ, यस्तो भइहाल्छ, यसमा चाहिँ यो लगानीको डकुमेन्टहरू पुरा नभए नि हुन्छ अथवा प्रक्रियाहरू पुरा नगर्दाखेरि पनि हुन्छ भन्ने खालको चाहिँ हाम्रो यो एउटा कन्सेप्ट छ।
हजुर
यसलाई चाहिँ कसरी हुन्छ, जसरी यो व्यवस्थापन गर्न सकिएन भनेदेखि त भोलिको दिनमा पनि त आउने समस्या त यही हो नि त। ल आज 10 वर्ष 10-15 वर्षदेखिका समस्याहरू छन् र आज लगानी गरेको ऋणमा पनि त भोलि फेरि आउने समस्या त त्यही हो होइन।
हजुर
अब त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ सबभन्दा पहिले के हुनु पर्यो भन्दाखेरि चाहिँ लगानी प्रक्रिया हुनु पर्यो होइन। त्यो भनेको चाहिँ पोलिसीमै समाउनु पर्यो।
ठिक छ। त्यो हजुरले मैले ठ्याक्कै अलिकति रोकेँ, जस्तो त्यो समस्याको समाधानतिर जान्छ होला, सायद त्यो समस्या पनि हुनसक्छ हजुरले उठाउनु भएको, तर मैले ठ्याक्कै हजुरलाई to the point 1 2 3 भन्यो भने आजको सहकारीको ऋणमा देखिएको प्रमुख 3वटा समस्या भन्यो भने हजुरले ठ्याक्कै त्यसको चाहिँ 1 2 3 भनेर भन्दाखेरि ती समस्याहरू चाहिँ हजुरको भोगाई र जुन सहकारी संस्थाहरू धेरै संस्थाहरूमा देख्नुभएको एउटा एक्सपिरियन्स हजुरसँग भएको त्यो चाहिँ के हुनसक्छ?
एउटा भनेको लगानीको समस्या, लगानीमा समस्या, अर्को असुलीमा समस्या र एउटा ओभरअल पोलिसीमा समस्या, होइन, यो तिनवटा।
हजुर, असुली समस्या। हजुर हजुर
अनि होइन यो कुरो चाहिँ बुझाउन, अब पोलिसी बुझाउने भनेको चाहिँ सदस्यलाई बुझाउने कुरो भयो। अब लगानीमा समस्या मैले अघि नै भनिहालेँ होइन, एउटा चाहिँ ठाउँ छैन।
हजुर
हामीले चाहिँ विगत 15 वर्षदेखि संस्था चलिरहेको छ भनेदेखि 15 वर्ष अगाडि प्रोडक्ट गरेको डिजाइन चाहिँ प्रोडक्ट चाहिँ आज पनि बेच्न खोजिरहेका छौँ क्या, त्यसैमा कुनै पनि चेन्जेस ल्याउन सकेको छैन। अनि हिजो पनि सामूहिक जमानी ऋण लगानी गरिन्थ्यो, हिजो पनि धितोरमा ऋण लगानी गरिन्थ्यो, हिजो पनि व्यावसायिक ऋण भनेर लगानी गरिन्थ्यो, त्यही नै छ के, नयाँ कुराहरू छैन। अनि त्यसपछि त्यसमा डकुमेन्टेसनहरू पनि नयाँ छैन।
हजुर
अब यो डकुमेन्टको पाटोमा चाहिँ हेर्ने हो भनेदेखि मैले चाहिँ कस्तो भन्दाखेरि वास्तवमा ऋणमा डकुमेन्ट यति विक छ नि सर, काठमाडौँलाई यहाँ अझ मैले विशेष गरेर काठमाडौँ हेरेँ होइन, काठमाडौँ जिल्लामा हेर्ने हो भनेदेखि त त्यो लगानी गरेको डकुमेन्ट हेर्ने हो भनेदेखि त कसैले चाहिँ दक्षिणा टिका लगाएर दिएको दक्षिणा जस्तो लाग्छ क्या ऋण लगानी चाहिँ।
हजुर हजुर
दक्षिणा दियो तर त्यसलाई चाहिँ यतापट्टि ब्यालेन्स सिटमा ल्याएर चाहिँ सम्पत्तिमा राखिदियो क्या।
हजुर। अब मैले थोरै अलिकति यसलाई स्पेसिफाई गरेँ। तिनवटा समस्या भनेको एउटा हजुरले लगानीमा समस्या भन्नुभयो पहिलो, दोस्रो भनेको असुलीमा समस्या र तेस्रो भनेको लिगल तथा डकुमेन्टेसनमा समस्या भनेको यो तिनवटा इस्यु भयो।
हजुर, असुलीमा समस्या।
अब यो तिनवटा इस्युलाई हामीले प्रायोरिटी बेसमा जाँदाखेरि त पक्कै पनि यसको प्रायोरिटी त हुन्छ, समस्या कुन कुन समस्या चाहिँ प्रमुख प्रायोरिटीमा पर्छ, यो तिनवटामा हामी अलिकति विशेष छलफल गरौँ, किनभने सबैको अहिलेको समस्या, अहिले देखिएका समस्या र यसको समाधानको उपाय के हो भन्ने, हुन त समस्या त सबैलाई थाहा छँदैछ, समस्याको विषय हामीले विशेष गरेर समाधान के हो भन्ने सबैको जिज्ञासा हुन्छ, त्यसमा हामी छलफल गर्छौँ।
हजुर,
तर पहिला त विषयवस्तु के हो भन्ने कुरामै जान सजिलो होला। अब यसलाई ठ्याक्कै भन्नुपर्दाखेरि ऋण के होबाट हामी सुरु गऱ्यो भने अझै स्पेसिफिकल्ली बुझ्न सजिलो होला, जसलाई चाहिँ कतिपयले चाहिँ ऋण के हो भन्ने कुरा पनि नबुझ्या हुनसक्छ। त्यसले गर्दा ऋण के होबाट सुरु गरौँ र यो तिनवटा समस्यालाईमा देखिने के कारणले समस्या उत्पन्न भयो, 1 2 3 यसलाई सरले राखिदिनु भयो भने अझै सबैजनालाई बुझ्न सजिलो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हो, एकदम एक्ज्याक्ट त्यही नै हो सर। ऋण भनेको सबभन्दा पहिले भनेको चाहिँ पछि फिर्ता दिने शर्तमा लगानी गरेको, यो कुरो भुल्नु हुँदैन क्या।
हजुर
पछि फिर्ता गर्ने शर्तमा होइन, ब्याजसहित केही अंश चाहिँ थपेर फिर्ता गर्ने शर्तमा चाहिँ लिए एउटा चाहिँ सम्झौता गरिएको एउटा चाहिँ करार हो होइन त, कसो पैसा गएको हुन्छ।
हजुर
अब यहाँनिर चाहिँ के देखिएको छ भन्दाखेरि सर, सञ्चालकहरू विशेष गरेर अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि सञ्चालकभित्र पनि सञ्चालकले लिएको ऋण चाहिँ ऋणै होइन,
हजुर
होइन, अलिकति कि त्यस्तो देखिएको छ। अथवा चाहिँ आफू आफ्नो नजिकको व्यक्तिले लिएको ऋण चाहिँ ऋणै होइन, होइन, यस्तो खालको चाहिँ समस्या पनि देखिरहेको छ।
हजुर
त्यो हुनाले चाहिँ सबैलाई समेट्ने हो भनेदेखि ऋण लगानी गर्दाखेरि चाहिँ सदस्य त सबै समान हुन् नि त, सबै सदस्यलाई चाहिँ समान प्रकृतिले समान व्यवहार गरेर चाहिँ ऋण लगानी गर्ने हो भनेदेखि यो समस्या आउँदैन।
हजुर
संस्थाको चाहिँ एउटा ऋण लगानी गर्न सक्ने कति क्यापेसिटी छ त संस्थाको चाहिँ, कति अहिले हामीले भन्छौँ प्राइमेरी क्यापिटलका कुरा गरिरहेको छौँ होइन, प्राइमेरी क्यापिटललाई पनि हेर्नु पर्ला, अनि त्यसपछि सदस्यको चाहिँ सुरक्षण हेर्नुपर्ने हुन्छ होइन, अनि सदस्यको चाहिँ तिर्न सक्ने क्षमता हेर्नुपर्ने हुन्छ, अनि त्यसपछि आचरणका कुराहरू आउलान् होइन, 5C कुराहरू आउलान्, अनि यी कुराहरू सबै कुराहरूलाई चाहिँ विश्लेषण गरिँदैन क्या सर।
हजुर हजुर हजुर
लगानीमा समस्या भनेको चाहिँ। अनि अर्को भनेको डकुमेन्ट। डकुमेन्ट अब के कस्तो छ भन्दाखेरि अहिले चाहिँ मलाई चाहिँ यो ऋणको डकुमेन्ट चाहिँ सर, यो हामी गौदान भन्छौँ नि सर, हाम्रो चाहिँ यो
हजुर डकुमेन्ट। हजुर हजुर हाम्रो हिन्दू परम्परा सनातन उसमा।
धार्मिक हिन्दू परम्परा अनुसार त्यसरी जाँदाखेरि चाहिँ गौदान गर्ने गोदान गर्ने भन्छ नि।
हजुर
गोदान गर्ने भनेपछि त गाईको पुच्छर समाउने होला नि त, त्यसबाट चाहिँ पाउने पुण्य पाउनको लागि त।
हजुरले यो प्रसङ्ग राख्दै गर्दा मैले थोरै अलिकति जोडेँ, जस्तो गौदान भने चाहिँ हामीले दान गरिसकेका कुरा त हामीले पछि फिर्ता आउँदैन भनेपछि हजुरले एक्ज्याक्टली के हो भने अहिले लगानी गरेको जुन प्रोसेस छ प्रमुख समस्या भनेको अब पछि फिर्ता आउँदैन, नआउने गरी दिएको हो भन्ने बुझ्नु पर्यो।
फिर्ता आउँदैन। हो। अनि त्यसपछि अनि डकुमेन्ट हेर्ने हो भनेदेखि चाहिँ जस्तो कि गोदान गर्ने भनेपछि त अब गाईको पुच्छर समातेपछि त त्यसबाट चाहिँ गाईकै पुच्छर समातेपछि नै त्यसको चाहिँ पुण्य प्राप्त होला नि त होइन। अब यहाँ चाहिँ हामी चाहिँ त्यसको ठाउँमा चाहिँ द्रव्य राखेर चाहिँ त्यही पनि सेटिस्फ्याक्सन चाहिँ भइरहेछ नि त।
जस्तो सर अलिकति थोरै है।
त्यस्तै गरी चाहिँ अहिले यहीँनिर मैले यहाँलाई भन्न खोजेको चाहिँ कस्तो भनेदेखि अब त्यो पाटो चाहिँ जस्तो कि जे गर्नुपर्ने हो, जुन डकुमेन्ट प्रयोग गर्नुपर्ने हो त्यो चाहिँ लिगल रूपमा चाहिँ भ्यालिड छ कि छैन त, होइन हो।
हजुर
अनि त्यसपछि त्यो कहीँबाट चाहिँ मान्यता प्राप्त गरेको छ कि छैन त हामीले प्रयोग गरिरहेका डकुमेन्टहरू त हो, त्यो कुरा त हेर्नु पर्ला नि त।
हजुर
तर के भनेदेखि चाहिँ ल उदाहरणको लागि कुनै सङ्घले अथवा कसैले चाहिँ तमसुक तयार गरिदियो होइन, त्यहाँबाट ल्यायो, ठ्याक्क संस्थाको नाम राखिदियो, अनि त्यसपछि प्रयोग गरिदियो,
हजुर हजुर। अब यति सरले भन्दै गर्दा, किनभने सरले त यसलाई स्पेसिफिक रूपमै भन्नुभयो, दान दियो, दान दिइसकेपछि त फिर्ता आउँदैन, फिर्ता लिन पनि मिल्दैन होइन, हाम्रो धर्म संस्कृति संस्कार अनुसार लिन मिल्दैन।
फिर्ता आउँदैन हो।
अब के यो ऋण फिर्ता हुन्छ त?
होइन
सम्भावना छ यो फिर्ता गर्ने?
होइन, फिर्ता एउटा कुरो चाहिँ के हो भनेदेखि हामीले यी कुराहरू बुझिरहनुपर्छ। यी कुरा गरिरहँदाखेरि चाहिँ एउटा चाहिँ सामान्य प्रक्रिया पुरा गरेको छ भनेदेखि हामीले कसैलाई पनि ए यहाँबाट चाहिँ संस्थाले पैसा बाँडिरहेको छ त्यत्तिकै लैजा भनेर बाटोमा हिँड्ने मान्छेलाई दिएको होइन, सदस्यलाई नै ऋण लगानी गरेको हो र हाम्रै आफैभित्र लगानी गरे हो नि त, संस्थाले संस्थाभित्रै लगानी गरे हो नि त, सदस्यलाई लगानी गर्ने भने त होइन।
हजुर,
त्यो हो भनेदेखि चाहिँ यदि हामीले प्रक्रिया पुरा गरेर लिने हो भनेदेखि चाहिँ असुली गर्न सकिन्छ। ऋण असुली नै नहुने चाहिँ होइन,
गर्न असुली नहुने चाहिँ होइन, गर्न सकिन्छ, दान पनि फिर्ता ल्याउन सकिन्छ, तर त्यसका केही प्रोसेस छन्, प्रक्रिया छन् र त्यसका लागि केही उपायहरू संस्थाले अपनाउनुपर्छ र केही त्याग पनि संस्थाले गर्नु पर्यो भने पर्ने सम्भावना हुन्छ, तर सक्न चाहिँ सकिन्छ,
सकिन्छ। हजुर, गर्नुपर्छ, पर्छ। होइन, ऋणै असुली नै नहुने भन्ने कुरो चाहिँ हुँदैन।
हुँदैन।
अब संस्थाले तत्परता देखाउँछ होइन, कति काम गर्छ भन्ने कुरामा चाहिँ भर पर्ने कुरा भयो।
हजुर, गर्छ। भनेपछि त्यो यसलाई अहिले हामी कसरी बुझौँ भने यो दान त दिएको तर शर्तसहितको दान भएकोले कुनै पनि बेला फिर्ता गराउनको लागि कुनै प्रक्रियागत ढङ्गले गयो भने गर्न सकिन्छ। तर अहिलेको हाम्रो कानुनी, वर्तमान कानुनी अवस्था र अहिले जुन प्रक्रिया हाम्रो नीति होलान्, हाम्रा कागजातका व्यवस्थापन होला, त्यो हिसाबले हेर्दाखेरि चाहिँ असुली हुन सक्दैन भन्न खोज्नु भयो हजुरले?
होइन, ऋण असुली नहुने भन्ने कुरा चाहिँ होइन, फेरि ऋण असुली हुन्छ, तर सामान्य कुरा चाहिँ हुनु पर्यो।
हुँदैन। हजुर, हुन्छ।
अब तमसुकै अब यहाँ अहिले ठुलो देखिएको समस्या चाहिँ कस्तो छ भनेदेखि उदाहरणको लागि 2075 सालमा तमसुक लेखेको छ, अनि 79 सालसम्म चाहिँ ल्याउँदाखेरि चाहिँ आम्दानी बाँधिरहेको छ, नवीकरण गर्दै चाहिँ सफ्टवेयरमा चाहिँ नवीकरण गरिदियो, तमसुकमा चाहिँ यतापट्टि नवीकरण पनि भएको छैन।
हजुर हजुर हजुर, घर भएको छैन
हो, त्यस्तो खालको ऋण छ भनेदेखि चाहिँ अब त्यहाँनिर त पुरै ठुलै समस्या भयो नि त। त्यसको जिम्मेवारी चाहिँ अब कसले लिने भन्दाखेरि चाहिँ तत्कालीन अवस्थामा जसले जे गर्यो त्यो कानुनी रूपमा भोग्नै पर्छ। त्यस्तो खालको छ। अब सामान्य क्राइटेरिया पनि पुरा भएको छैन भनेदेखि त अब त्यो दानै भयो, त्यो फेरि त आएन सर, होइन।
छ भने
नभएदेखि नर्मल्ली अवस्थामा चाहिँ सामान्य प्रक्रिया पुरा गरेको छ भनेदेखि चाहिँ नेपालको अहिलेको कानुनले चाहिँ ऋण असुली गर्नलाई यथेष्ट बाटो छोडिदिएको, खुल्ला चाहिँ गरेको छ।
भनेपछि ल एउटा सामान्य भनौँ, एउटा सहकारी संस्था छ, त्यो सहकारी संस्थाले आजभन्दा 10 वर्ष अगाडि ऋण लगानी गर्यो।
हजुर
लगानी गर्दाखेरि उसले जम्मा जम्मी 3वटा मात्रै कागजात राख्यो।
हजुर
एउटा सम्बन्धित ऋणीको नागरिकताको प्रमाणपत्र, कुनै कुनैमा त्यो पनि छैन, एउटाले, अनि दोस्रो ऋणमा आवेदन फारम, त्यो पनि कुनै एउटा तेस्रो पक्षले उत्पादन गरेको, र ऋण तमसुक त्यो पनि कुनै तेस्रो पक्षले उत्पादन गरेको अथवा आफैले बनाएको होइन, अरू कुनैबाट ल्याएर त्यहाँ प्रिन्टेड पनि छ र ह्यान्ड रिटर्न पनि छ, र आजभन्दा 10 वर्ष अगाडिको ऋण छ जसको कुनै धितो जमानी केही पनि छैन।
हजुर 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 ओके हजुर हजुर।
यस्तो ऋण असुली हुन्छ?
होइन, अब यस्तो ऋणलाई अब ऋणै असुली गर्ने भन्ने, ऋणै असुली नहुने यति डकुमेन्ट पनि जुन अहिले हजुरले भन्नुभएको छ, यति डकुमेन्ट छ भनेदेखि पनि ऋण असुली गर्न सकिन्छ, मजाले सकिन्छ।
सकिन्छ।
अब यसको लागि चाहिँ हामीले त्यतिखेर जति प्रतिफल चाहिँ जति ब्याज दर उल्लेख गरेका छौँ त्यति नआउला, होइन।
हजुर हजुर
अनि त्यसपछि कानुनी झन्झट अलिकति बढी होला, त्यतिखेर सहज तरिकाले ऋण लगानी गरेपछि अहिले त्यसको चाहिँ परिणाम भोग्नु पर्ला, दुःख बढी गर्नु पर्ला, मेहनत बढी गर्नु पर्ला, खर्च बढी गर्नु पर्ला, तर ऋण असुली नै नहुने भन्ने चाहिँ छैन।
हजुर हजुर। अब हामी थोरै अघि 3वटा विषय हामीले छुट्या बनाइसकेका छौँ।
हजुर
एउटा भनेको ऋण लगानी प्रक्रियाको समस्या देखिएको छ, अर्को असुलीको समस्या र एउटा बिचमा रहेर डकुमेन्टेसनको। अब यो डकुमेन्टेसनको कुरा गर्दाखेरि चाहिँ मिनिमम डकुमेन्टेसन हजुरको अनुभवबाट र जुन काम गर्दै गर्दा केही तपाईँले सक्सेस स्टोरी पनि गर्नुभयो होला, कतिपय कुराहरू तपाईँले सक्सेस पनि बनाउनु भएको छ, त्यो चाहिँ प्राउडली गरे भन्ने कुनै त्यस्तो एउटा विषयवस्तु जुन तपाईँले गर्नुभएको एचिभमेन्ट गरेको भनौँ न, आफ्नै काम गर्दै गर्दाखेरि एचिभमेन्ट गरेको कुनै एउटा सक्सेस स्टोरी यहाँ हजुरले सम्झिनु पर्यो भने
हजुर हजुर हजुर, होइन, धेरै धेरै छन् सर, धेरै धेरै नै।
कुन चाहिँ सम्झिन सक्नुहुन्छ आज?
अब अहिले हेर्ने हो भनेदेखि मैले अब करिब 200 भन्दा बढी ऋण असुली गरेको स्टोरी मसँग छ।
हजुर हजुर
200वटा चाहिँ यस्ता खालका समस्यामा परेका ऋणहरू चाहिँ असुली गरेका स्टडीहरू छन् भनेदेखि अदालती प्रक्रियामा गएर पनि आज हेर्ने हो भने पनि 36-37वटा जिल्ला अदालत काठमाडौँमा चाहिँ छ।
हजुर
अनि त्यसपछि आउट अफ भ्यालीका 2-3वटा जिल्ला अदालतमा जाने हो भनेदेखि नि 5-7वटा ऋणहरू छन्। र ऋण असुली न्यायाधिकरण अहिले भर्खरै हाम्रो चाहिँ लागू भएको छ। यहाँ पनि अहिलेसम्म 4वटा चाहिँ ऋणका फाइल दर्ता गरेको छु।
हजुर।
र ऋण असुली न्यायाधिकरणले पनि अहिलेसम्म आजको दिनसम्म आउँदाखेरि चाहिँ 25वटा ऋण चाहिँ असुली गरिसकेको हिस्ट्री छ है, 25वटा ऋण चाहिँ व्यवस्थापन गरिसकेको हिस्ट्री छ।
हिस्ट्री छ उसको। हजुर
भनेदेखि ऋण असुली गर्न नसकिने भन्ने कुरा चाहिँ होइन। भोलि अब त्यो कागजी प्रक्रिया चाहिँ कमजोर भयो भनेदेखि त्यसको असर चाहिँ कसलाई पर्छ भन्दाखेरि संस्थालाई पर्छ, व्यक्तिलाई पर्छ। व्यक्ति भनेको कि चाहिँ ऋण लगानी गर्ने व्यक्ति हुन्छ या त ऋण लिने सदस्य हुन्छ।
हजुर हजुर
यो दुईटा व्यक्तिलाई असर पर्छ अथवा संस्थालाई असर पर्ने, त्यति हो। तर ऋण चाहिँ असुली हुन्छ, व्यवस्थापन गर्न सकिन्छ। र यो मैले अब अस्ति एउटा चाहिँ सिन्धुलीमा हेर्ने हो भनेदेखि अहिले हजुरले भन्नुभयो जस्तै गरी ठ्याक्कै एउटा सिन्धुलीको रिसेन्टली केस भएको हुनाले त्यसलाई चाहिँ मैले सम्झन चाहेँ।
हजुर हजुर
केही पनि थिएन एउटा संस्थाको चाहिँ, अब उहाँहरूले चाहिँ यो ऋण उठेन भनेपछि मैले सबभन्दा पहिले भनेको चाहिँ मैले फाइल स्टडी गर्नुपर्छ भनेपछि फाइल स्टडी गर्ने हो भनेदेखि एकदम अब डेप्थमा गएर फाइल स्टडी, ऋणको लगानी गरेको फाइल स्टडी गर्ने हो भनेदेखि त्यही नागरिकताको फोटोकपी भन्नु हामीले अघि हजुरले भन्नुभयो त्यसैभित्र हेर्ने हो भने पनि त उसको एड्रेस त छ,
हजुर हजुर हजुर
उसको स्थायी बसोबास त छ, उसको परिवारसँग भेट्ने आधार त छ, खोजी गर्ने केही न केही त आधार त छ, त्यहाँबाट सुरु गर्नु पर्यो नि त।
हजुर हजुर
त्यसपछि उसको चाहिँ स्थिर सम्पत्तिहरू कति होला, उसले पाउनुपर्ने कुराहरू कति होला, तिनीहरूलाई पनि त नेपालको प्रचलित कानुनले त रोका गरेर पनि असुली गर्ने त छुट दिएको छ नि त, त्यो प्रक्रियामा त जान सकियो नि त। अथवा चाहिँ ऋण असुली गर्नको लागि त अहिले हामी असुलीका कुरा पनि गरौँला होइन।
हजुर
अब डकुमेन्ट अहिले हजुरले उठाइरहँदाखेरि चाहिँ डकुमेन्ट के चाहिन्छ त, कस्ता खालका डकुमेन्ट चाहिन्छ भन्दाखेरि चाहिँ म चाहिँ एउटा कुरो भन्छु, ऋण लगानी गर्दाखेरि चाहिँ ऋण लगानीदेखि असुली गर्न सक्नेसम्मका सम्पूर्ण आधारहरू चाहिँ त्यहीँ हुनु पर्यो, फाइलमा हुनु पर्यो, यथेष्ट हुनु पर्यो।
हजुर
र विशेष गरेर तमसुक, ऋण लिएको अनि पैसा बुझेको कुरा र ऋण माग फारम होइन, यो कुरा चाहिँ भेरिफाइड हुनैपर्छ होइन।
हजुर ऋण माग हुन पर्यो।
अनि यो कहाँनिरबाट हुनु पर्यो त भन्दाखेरि चाहिँ हामीले पोलिसीमा एड्रेस गर्नै पर्यो। पोलिसीमा एड्रेस गरेपछि त्यो अनुसूचीमा राख्नै पर्यो, त्यहाँ चाहिँ अक्षर पनि चेन्ज गर्नु भएन कि अहिले।
हजुर
र अब अहिले तमसुकमा चाहिँ कस्तो छ भने अहिलेको समस्या हेर्ने हो भनेदेखि अहिले तत्काल समस्या कस्तो देखिएको छ भन्दाखेरि चाहिँ ल 5 वर्षको लागि कसैलाई ऋण लगानी गर्यो एबिसी संस्थाले चाहिँ होइन, बिसिडी सदस्यलाई चाहिँ होइन
हजुर हजुर हजुर
ऋण लगानी गर्यो 5 वर्षको लागि, उसले पहिलो वर्ष राम्रोसँग ऋण तिर्दियो, दोस्रो वर्ष आएपछि चाहिँ उसले ऋण तिरेन।
ऋण तिरेन। हजुर
अब हामी कहाँ जानु पर्यो त? अहिले त अब जिल्ला अदालतले त लेनदेन मुद्दा अथवा ऋण असुली मुद्दा त लिन छोड्यो, ऋण असुली न्यायाधिकरण सुरु भइसकेको छ होइन।
हजुर हजुर
अब त्यहाँ छ भनेदेखि अब ऋण असुली न्यायाधिकरणमा चाहिँ प्रष्टसँग के लेखिएको छ भन्दाखेरि चाहिँ ऋणको भाका नाघेको 1 वर्षपछि 4 वर्षभित्रमा चाहिँ हामीले चाहिँ होइन ऋण असुलीको लागि चाहिँ अब मुद्दा दर्ता गरेर अथवा चाहिँ होइन फिराद लिएर चाहिँ जान सक्ने भन्ने कुरा छ, जाहेरी लिएर जान सक्ने भन्ने कुरा छ।
हजुर हजुर हजुर
भनेपछि अब त्यो ऋण म्याच्योर्ड हुनलाई त 5 वर्ष अरू 4 वर्ष कुर्नु पर्यो, अनि 1 वर्ष फेरि कुरेपछि मात्रै जानु परेपछि त अरू फेरि 5 वर्ष त कुर्नुपर्ने समस्या छ नि त।
हजुर
हो, अब यसलाई कसरी एड्रेस गर्ने त?
भन्दाखेरि चाहिँ यी कुराहरू अब तमसुकमै चाहिँ उल्लेख गरेर जानुपर्छ। तमसुकमा उल्लेख गरिएन भनेदेखि चाहिँ अब ऋण असुली गर्न सकिँदैन, कि त 5 वर्ष कुरेपछि मात्रै कानुनी प्रोसेसमा जान सकियो। हिजोको दिनमा चाहिँ एउटा चाहिँ ऋणीले गरेको सम्झौता अनुसार चाहिँ ऋण असुली नभएपछि चाहिँ तत्कालै हामी जिल्ला अदालतमा गएर चाहिँ ऋण असुलीको अथवा चाहिँ लेनदेनको मुद्दा दर्ता गर्न सक्थ्यौँ, फेरि दर्ता गरेर चाहिँ प्रक्रियामा जान सक्थ्यौँ।
हजुर, सकिन्थ्यो।
अब आजको दिनमा चाहिँ त्यो रहेन भनेदेखि अब त्यो कुरा चाहिँ कहाँ राख्ने त भन्दाखेरि तमसुक हामीले बनाइरहँदाखेरि चाहिँ त्यो कुरा एड्रेस हुनु पर्यो।
हजुर, जस्तो हजुरले तमसुकको कुरा गर्दै गर्दाखेरि यो तमसुकमा पनि के एउटा यस्तो स्ट्यान्डर्ड फर्मेट हुनुपर्छ अथवा तमसुकमा कति ग्याप हुनुपर्छ, यो टेक्निकल्ली केही डाइरेक्सन हुन्छ कि नभए? मैले पनि धेरै ठाउँमा जाँदा हेर्दाखेरि तमसुक आफ्ना आफ्नै खालका, कतिपय संस्थाले तमसुकको माथि आफ्नो संस्थाको नाम समेत छापेका, अब त्यो कतिपय कुराहरू चाहिँ स्ट्यान्डर्ड त्यसको के हुन्छ त्यो पनि मान्छेहरूमा अनभिज्ञता देखे, संस्थाहरूले बनाएको देखे।
हजुर,
यसको के जस्तो बनाए पनि तमसुक बनाएको छ, भित्र लेख्नुपर्ने कुराहरू मिलेको छ भने त्यो तमसुक एक्सेप्टेबल हुन्छ कि त्यसको पनि छुट्टै एउटा स्ट्यान्डर्ड फर्मेट के हुन्छ? यो त हजुरले बढी भोग्नु भएको छ, अब अदालती प्रोसेसमा त्यसका पनि कुनै कुराहरू होलान्, त्यो चाहिँ के छ त्यसमा चाहिँ?
हो, हजुर हजुर, एकदमै महत्त्वपूर्ण कुरा आयो। यो तमसुकमा भनेको चाहिँ जुन एउटा अक्षरले कभर गरेको भाग भनेको चाहिँ 70% अकुपाई हुन्छ भनेदेखि बाँकी चाहिँ 30% चाहिँ बाहिर हुनुपर्छ, 70-30 को रेसियो हुनुपर्छ।
हजुर हजुर,
र माथि भन्नुभयो जस्तो हजुरले अहिले भन्नुभयो, माथि भनेको 4 अम्मल चाहिँ छोड्नु पर्यो।
4 अमल छोड्नु पर्यो। हजुर
र अक्षरको साइज हामीले चाहिँ गर्छौँ भनेदेखि नर्मल्ली भनेको चाहिँ अब हामीले नेपाली फन्टमा टाइप गर्छौँ भनेदेखि कालीमाटी यी अहिले चाहिँ युनिकोडहरूमा गर्छौँ भनेदेखि 12 स्ट्यान्डर्ड होइन, र प्रीतिमा गर्छौँ अथवा अरू अरू हामीले चाहिँ यस्ता खालको चाहिँ गर्छौँ भनेदेखि 16मा चाहिँ हुनु पर्यो, फन्ट साइज पनि हुनु पर्यो।
हजुर हजुर हजुर, त्यो फन्ट साइज पनि डिफाइन हुनु पर्यो। हजुर
अनि त्यसपछि राइट साइडमा भनेको चाहिँ पुरै 0मा पुग्नु पर्यो, भनेको 0.5सम्म चाहिँ एक्सटेप राइट साइडमा, भनेदेखि लेफ्ट साइडमा भनेको चाहिँ त्यो पनि 4 अमल चाहिँ छोडिएको हुनु पर्यो, ताकि त्यो लेफ्ट साइडमा भनेको चाहिँ किनाराका साक्षी र पन्चिङ गर्ने ठाउँ हो।
हजुर, साँचीहरू पन्चिङ गर्ने ठाउँ भनेको त्यो एउटा मैले पन्चिङ भन्दा ठ्याक्कै तमसुक दुलो पारियो भने पनि त्यसलाई एक्सेप्ट गरिँदैन भन्ने पनि कुरा छ नि। यो चाहिँ के हजुरले यसमा पन्चिङ गर्नै नमिल्ने अथवा दुलो पार्नै नमिल्ने हो कि के हो यो?
होइन, त्यो चाहिँ के हो भनेदेखि किन गरिएको भन्दाखेरि चाहिँ त्यो अक्षर मेटिन्छ भनेर हो, किनाराका साक्षीहरूको चाहिँ विवरण मेटिन्छ भनेर हो।
हजुर, ए
एउटासम्म पार्दाखेरि त्यसले त्यत्रो ठुलो असर केही पनि पर्दैन।
हो,
र माथिको हेडिङ भनेको चाहिँ 4 अमल किन छोड्नुपर्छ त भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ अदालतमा फिराद दर्ता गर्दाखेरि चाहिँ छाप लगाइन्छ नेपाल सरकारको, त्यो चाहिँ अक्षर छुनु भएन।
किन छोड्यो? हजुर हजुर, छुनु भएन हो।
अनि त्यसपछि त्यहाँ माथि तमसुकमा चाहिँ संस्थाको नाम अथवा चाहिँ ठेगाना यस्ता कुराहरू सिम्पली एउटा चाहिँ तमसुकसम्म लेखेर अन्डर होइन लाइनसम्म गर्नलाई केही मिल्यो है, नाम लेख्ने, संस्थाको नाम लेख्ने, अनुसूची लेख्ने, यी कुराहरू लेख्न पाइँदैन, खाली हुनु पर्यो।
हजुर हजुर, मिल्यो, नाम लेख्न मिलेन, लेख्ने त्यो हेडिङ माथि खाली हुनु पर्यो। हजुर,
त्यहाँनिर चाहिँ त्यो छाप लगाउन मिल्नु पर्यो, त्यो चाहिँ गर्न पाइँदैन तमसुकमा।
भनेपछि यो महत्त्वपूर्ण कुरा जानकारी हजुरले दिनुभयो। संस्थाहरूले पनि यसलाई अब परिपालना गर्नुहोला अथवा कसरी गर्ने परामर्श लिनुहोला।
हजुर,
र यो के तमसुकमा मात्रै यो स्ट्यान्डर्ड फर्मेट हुन्छ कि अरू डकुमेन्टेसन जुन ऋणसँग सम्बन्धित अरू डकुमेन्टेसनमा पनि यो लागू हुन्छ, के छ यो पनि हजुरले प्रश्न पारिदिनु एकचोटि।
होइन, अरू डकुमेन्टमा पनि कम्तीमा पनि पन्चिङ एरिया लेफ्ट साइडमा चाहिँ छोडेकै हुनु पर्यो त्यो।
हजुर, लेफ्ट साइडमा चाहिँ छोड्नु हुनु पर्यो, अरू बाँकी चाहिँ आफ्नै फर्मेट अनुसार भएमा त्यसमा आपत्ति हुँदैन।
अरू फर्मेटमा त्यसले आपत्ति भएन, तर त्यो चाहिँ भनेको अनि अब अनुसूची यति भनेर त्यो चाहिँ देखाइरहनु पर्ने भन्ने कुरा चाहिँ छैन, किनभनेदेखि पोलिसी हामीले चाहिँ साधारण सभामा लगेर पास गरिसकेका छौँ, त्यो पोलिसीको चाहिँ अलरेडी सदस्यलाई जानकारी गराइसकेको छ भन्ने बुझिन्छ, ती कुराहरू चाहिँ देखाइरहनु पर्ने छैन।
हजुर, हो, सकेको छ भने। अब हामी यो डकुमेन्टेसनकै पाटोमा छलफल गर्दैछौँ। समस्या डकुमेन्टेसनका त हजुरले अघि धेरै समस्याहरू पनि राख्नुभयो, केही समाधानका बारेमा हामी कुरा गऱ्यौँ। संस्थामा ऋण नीति हुनैपर्छ भन्ने बाध्यात्मक स्थिति छ होइन?
हजुर हजुर
हामीले एउटा संस्था दर्ता गर्दादेखि नै ऋण र बचतको चाहिँ नीति हुनुपर्छ भनेर म्यान्डेटरी गरेको छ। तर धेरै संस्थाहरूमा नीति बनाएको छ, तर त्यो नीतिलाई परिपालना गरेका छैन। अब यस्तो अवस्थामा डकुमेन्टेसनकै समस्या हो जस्तो लाग्छ यो एउटा, किनभने जे गर्छौँ भने हो त्यही गर्न पर्ने होला, किन नीति बनाउनु भनेको जे गर्छौँ त्यही त्यसैको लागि चाहिँ लिपिबद्ध गरे होला, त्यो चाहिँ साधारण सभाबाट स्वीकृत गर्नुपर्ने प्रावधान छ होइन।
हजुर हो, एकदम एकदम त्यही हो हो हो।
त्यसले गर्दा नीति विपरीत गइया छ, तमसुकहरू सबै हजुरले भनेको स्ट्यान्डर्ड फर्मेट अघि हामीले डिस्कसन गरेको फर्मेटमा छ, तर नीतिले तोकेको भन्दा फरक अवस्थामा ऋण लगानी भएको छ भने त्यस्तो ऋण असुलीमा समस्या आउँछ कि आउँदैन?
अभियसली त्यो अब त्यस्तो छ भनेदेखि ऋणी लगानी गर्नै नमिल्ने, के अरे असुली नै गर्न नमिल्ने भन्ने कुरो चाहिँ हुँदैन। तर के भनेदेखि त्यो ऋण लगानी गर्ने व्यक्ति र ऋणसँग ऋण त्यो स्वीकृत गर्ने व्यक्तिहरूमा चाहिँ त्यो भोलि चाहिँ त्यो यदि स्ट्यान्डर्ड नपुगेर चाहिँ कतै त्यस्तो खालको
हजुर हजुर
पनि एउटा केस भएको छ।
भएको छ। हजुर हजुरले गर्नुभएको छ त्यो केस
पोलिसी हेरेर जिल्ला अदालतले चाहिँ पोलिसी अनुसारको चाहिँ डकुमेन्ट नपुगेको भनेर पनि रिजेक्ट गरेको छ।
रिजेक्ट गरेको छ।
भनेपछि त्यसको चाहिँ जिम्मेवारी फेरि जिम्मेवारी त्यही व्यक्तिले लिनुपर्ने हुन्छ।
हजुर
भनेपछि पोलिसी किन बनाएको त?
हो हजुर
लागू गर्नको लागि बनाएको हो। भनेपछि त्यो पोलिसीमा चेन्ज गर्नुपर्ने छ भनेदेखि अर्को साधारण सभामा बस्ने अथवा चाहिँ विशेष कारणले चाहिँ यस्तो गर्ने भनेर सञ्चालक समितिले चाहिँ निर्णय गरेर त्यसलाई चाहिँ पछि अनुमोदन गराउनु पर्यो।
हजुर हजुर
अनुमोदन गरेन भनेदेखि फेरि त्यो डकुमेन्ट भ्यालिड भएन।
भनेको त्यो जुन उसले पहिला हजुर हजुर हजुर
बिचमा पनि यदि चेन्ज गर्नु पर्यो भनेदेखि सञ्चालक समितिले निर्णय गर्यो र त्यसलाई चाहिँ लगेर फेरि साधारण सभामा अनुमोदन गराउनै पर्छ।
जस्तो एउटा अलिकति यहाँ अलिकति मैले क्लियर हुन पनि खोजेँ र सबैजनालाई यो क्लियरिटी पनि चाहिन्छ होला।
हजुर
हजुरले भन्नुभयो कुनै पोलिसीमा मिलेन, प्रणाली प्रक्रियामा गयो, प्रक्रियाबाट फर्कियो भने फेरि त्यसलाई चाहिँ त्यो फाइललाई स्पेसियल त्यो फाइललाई चाहिँ यो पोलिसी अनुसार यो भएकोले अबको दिनमा यस्तो यो लगानीलाई यसरी जाने अथवा त्यो त्यसको विशेष रूपमा साधारण सभाले या सञ्चालक समितिले निर्णय गरेर स्पेसल निर्णय गरेर साधारण सभाले पास गरेर अनि फेरि गयो भने चाहिँ अदालतले एक्सेप्ट गर्छ भन्नुभएको।
हजुर हजुर।
भनेपछि त्यो समाधान चाहिँ त्यताबाट खोजिन्छ एउटा।
त्यसरी चाहिँ त्यताबाट पनि खोज्न सकिन्छ। तर त्यो लाँदै गर्दाखेरि चाहिँ हामीले सदस्यलाई कति कन्ट्रोल गर्न सक्छौँ त, होइन?
हजुर हजुर हजुर
हाम्रा ल्याकिङहरू चाहिँ यस्ता छन् भन्ने कुरो थाहा भयो जब त्यो बाहिर निस्किन्छ भनेदेखि कति कन्ट्रोल गर्न सक्छौँ त, संस्था कतिसम्म चाहिँ रन गर्न सक्छौँ, यतापट्टि पनि हेर्नुपर्ने हुन्छ।
हो हजुर हो
त्यो हुनाले चाहिँ सबभन्दा पहिले पोलिसी किन बनाउने, होइन?
पोलिसी किन बनाउने? हजुर
पोलिसी बनाउँदाखेरि चाहिँ कस्ता खालका चाहिँ अब यो विशेष गरेर पोलिसीमा त्यो अनुसूची चाहिँ एउटा अहिले अर्को पनि के छ भनेदेखि अनुसूचीमा चाहिँ सिग्नेचर गर्नु पर्दैन भन्ने एउटा खालको चाहिँ भ्रम पनि देखेँ के।
हजुर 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 भनेको त्यो पोलिसी बनाउँदा पछाडि राखिने अनुसूचीहरूलाई चाहिँ साइन गर्नु पर्दैन र हजुर हजुर
अनुसूचीहरूमा चाहिँ साइन गर्नु पर्दैन भन्ने खालको भ्रम पनि देखियो। तर त्यो भनेको चाहिँ अक्षरशः गर्नु पर्यो र त्यो साधारण सभाले चाहिँ को निर्णय पुस्तिका प्रमाणित गर्ने सदस्यले पनि सिग्नेचर गरेको हुनु पर्यो, अनि मात्रै चाहिँ साधारण सभामा गएर पास भएको मानिन्छ
गर्नु पर्यो। हजुर सदस्यले पनि गरेको हुनु पर्यो। जस्तो यो अहिले तपाईँले ठ्याक्कै ठ्याक्कै कुरा आइहाल्यो, जस्तो हामी विनियम चाहिँ सम्बन्धित नियमनकारी निकायमा छाप लगाएर ल्याइसकेपछि हाम्रो विनियम प्रमाणित हुन्छ र त्यसलाई कार्यान्वयन ल्याउँछौँ।
गर्ने हो
अब यो नीतिहरूलाई चाहिँ अझ नीति भन्दा नि अहिले त आन्तरिक कार्यविधि भन्छ होइन, त्यो आन्तरिक कार्यविधिहरूलाई पनि सम्बन्धित निकायमा पेस गरेर त्यसको छाप लगाएर ल्याउनु पर्ने बाध्यात्मक स्थिति हुन्छ कि अथवा भोलि कानुनी उसमा जाँदा त्यो सम्बन्धित निकायले यसलाई मान्यता दिएको छैन भनेर पनि रिजेक्सन, नीति नै रिजेक्सन हुने अवस्था पनि हुन्छ कि के हुन्छ यो चाहिँ अवस्था?
कार्यविधि। हजुर हजुर। अब यसमा चाहिँ आन्तरिक कार्यविधिको हकमा चाहिँ के भनेदेखि सर्वोच्च निकाय भनेको चाहिँ सेयर सदस्य भन्ने हुन्छ।
हजुर हजुर
सेयर सदस्यको भेला भनेको साधारण सभा भयो।
हजुर हजुर
साधारण सभाले गरेका निर्णयहरू प्रमाणित गर्नको लागि सञ्चालक समितिभन्दा यसको सङ्ख्याभन्दा चाहिँ एकजना बढी चाहियो, होइन?
हजुर चाहियो। हजुर एकजना बढी, एकैछिन मैले रोकेँ हजुरलाई, एकजना बढी भन्ने बित्तिकै जस्तो 7 जनाको सञ्चालक समिति छ भने त्यो दस्तखत गर्ने 8 जना हुनु पऱ्यो होइन?
हो, 8जना अरू मेम्बर चाहिँ थप हुनु पर्यो, होइन?
हजुर हजुर हजुर
गर्दाखेरि 8 7 15 जनाको भयो। 15 जनाको सिग्नेचर भयो भनेदेखि चाहिँ त्यसलाई मान्यता पाए, त्यो चाहिँ मान्यता पाए। यता सञ्चालक समिति 7 जना भए र त्यो निर्णय पुस्तिका प्रमाणित गर्ने 8 जना भयो, गर्दाखेरि 15 जना भए। 15 जनाको चाहिँ सिग्नेचर छ भनेदेखि त्यसले चाहिँ मान्यता पाउँछ।
हजुर। अब हामी यो डकुमेन्टेसनको धेरै छलफल गऱ्यौँ, यसमा नीतिका कुरा पनि गऱ्यौँ, त्यस पछाडि त्यो नीतिले निर्दिष्ट गरेका कागजातका कुरा पनि गऱ्यौँ जुन अनुसूचीको रूपमा हामीले छलफल गऱ्यौँ र ती डकुमेन्टेसनहरू पुरा सबै पुरा गरेर लगानी गरेको अवस्थामा पनि संस्थामा कहिले अब भाका नाग्ने अवस्था रहन्छ।
हजुर हजुर हजुर, रहन्छ त्यो।
त्यसका अलावा जस्तो हामीले जुन अघि जे जे भन्यौँ लगानीमा समस्या भनेको थियौँ, लगानीका समस्याका कुरा पनि गऱ्यौँ। एउटा त त्यो समस्या भनेको हामीले कसरी लगानीको प्रक्रिया सुरु गऱ्यौँ, हजुरले 5C को कुरा पनि गर्नुभयो।
त्यहाँनिर अरू के के सप्लिमेन्ट्री डकुमेन्टहरू पनि हामीले एनालाइसिस गर्नु पर्ला ताकि भोलि त्यो कानुनी रूपमा त त्यसले असुली गर्नको लागि बाधा नपर्ला, किनभने कानुनी रूपमा त सम्झौता खोज्ला होइन, तर त्योभन्दा बाहेकको अरू हामीले असुली प्रक्रियालाई प्रभावकारी बनाउन अरू के के कागजातहरू पनि अथवा के के क्षेत्र पनि हेर्नु पर्ला त्यो डकुमेन्टेसनकै पार्टमा जाँदा चाहिँ?
होइन, अब डकुमेन्टेसनकै पार्टमा हेर्नु पर्दाखेरि चाहिँ सबभन्दा पहिले त सदस्यको एनालाइसिस गर्नुपर्छ, अनि व्यवसायको एनालाइसिस फर्म एउटा तयार गर्नुपर्छ।
हजुर हजुर हजुर
व्यवसाय निरीक्षण भनेर चाहिँ एउटा फर्म तयार गरेर जाने, पारिवारिक निरीक्षण होइन, लगानी पूर्व विश्लेषण फारम तयार गरेर जाने।
हजुर
र अर्को भनेको सबभन्दा महत्त्वपूर्ण पाटो भनेको चाहिँ ऋणको यो परामर्श पत्र।
हजुर हजुर
ऋण परामर्श भनेको चाहिँ एकदमै ठुलो ऋण परामर्श र 5C जुन हामी भनिरहेको छौँ ऋण विश्लेषण, यो दुईटा चाहिँ एकदम सही तरिकाले गर्ने हो भनेदेखि 80% ऋणको समस्या त्यहीँनिर समाधान हुन्छ।
हजुर हजुर हुन्छ। म यो अलिकति लगानीको प्रोसेसमा आउँछ होला हजुरको यो कुरा होइन, यसलाई फेरि हामी लगानीमा छलफल गर्छौँ। अब यो जुन डकुमेन्टेसनकै पाटोमा एउटा प्रश्न यो गम्भीर रूपमा उठेको पनि प्रश्न छ र धेरै सहकारी संस्थाहरूले अदालती प्रक्रियामा जाँदाखेरि ब्याजदर चाहिँ 10% मात्रै कायम भयो भन्ने छ। अनि सहकारी ऐनले के भन्छ भने सन्दर्भ ब्याजदरको कुरा गर्छ, 16% अहिलेको सन्दर्भ ब्याजदर छ, 6% भन्दाको मार्जिन हुनुपर्छ, यी लगायतका कुरा छन्। अब त्यतातिर हामी गयौँ भने अलिक फेरि अर्को पाटोमा छलफल गर्नुपर्ला। मैले ठ्याक्कै यहाँनिर गर्न खोजेको कुरा चाहिँ हामीले ऋण लगानी तमसुक बनाउँदाखेरि 16%मा लगानी गर्ने भनेका छौँ, जुन चाहिँ हामीलाई सम्बन्धित ऐनले दिएको मापदण्डभित्र छौँ, हामीले सबै प्रक्रिया पुर्याएका छौँ। अनि हामी फेरि अदालतमा जान्छौँ, अनि अदालतले चाहिँ के भनिदिँदो रहेछ, कतिपय मैले ठाउँमा भेटाएँ पनि 10%ले लगानी गरेदेखि 10%ले मात्रै असुल उपर हुने भनेको छ। अनि यहाँनिर चाहिँ सहकारी ऐनमा एउटा व्यवस्था छ जुन अदालतले त्यो ऐनमा टेकेर कारवाही गर्ने हो कि अथवा हामीले मुद्दा दायर गर्ने कुरा हो कि, यो अलिकति कन्फ्युजन छ। धेरै संस्थाहरूको गुनासो पनि छ यो। किन गुनासो छ भन्दाखेरि हामीले 16%मा लगानी गरेका छौँ अनि अदालतले 10% मात्रै हामीलाई भराइलिन्छ भनेपछि यो हाम्रो किन यस्तो भयो, यो त हुनु हुँदैन, इन्साफ हामीलाई त न्याय होइन अन्याय चाहिँ भयो। किनभने यो प्रसङ्ग अलिकति मैले सोध्दै गर्दा थोरै म हजुरलाई एउटा स्टोरी पनि सेयर गर्छु एउटा संस्थाको। कस्तो भयो भन्दाखेरि त्यो संस्थाले 16%मा ऋण लगानी गरेछ, एउटा अमाउन्ट मानौँ 5-10 लाख रुपियाँको एउटा अमाउन्ट, अनि लगानी गर्दै गऱ्यो, असुली गर्ने क्रममा डिले भयो भने ढिलो भयो।
ओके, हजुर
अब लगभग लगभग 6-7 वर्ष कम्प्लिट भइसकेको अवस्थामा त्यो संस्थाले बिचमा ब्याज पनि लियो, अनि अदालती प्रक्रियामा जानु पर्यो, ऋण असुली भएन, अनि अदालतले फैसला गरिदियो 10%ले भन्यो।
हजुर
अनि अब कहिलेदेखि भन्दाखेरि लगानी गरेको मितिदेखि भन्थ्यो।
हजुर
अब त्यो सबै हिसाब गरेर हेरेको त के भएछ भने उसले त ब्याज त तिर्नै परेन, सामाबाट पनि अलिकति घट्ने स्थिति आयो। किन भन्दा उसले पहिला तिरेका जरिवाना र ब्याजहरू समेतलाई गणना गर्दा त 16%ले तिरेको थियो।
हजुर
अनि त्यो एउटा स्टोरी, एउटा इन्ट्रेस्टिङ स्टोरी पनि छ। अब यो चाहिँ के हो, किन यस्तो हो खासमा? अब त्यो त संस्थाले त खास आफ्नो सामानै गुमाउनु पर्यो होइन, अब यो अदालतमा जाँदा चाहिँ किन यस्तो हुने?
हो,
र यसलाई चाहिँ अलिकति तपाईँले यो विषयवस्तु अलिक गम्भीर पनि भएकोले यसलाई थोरै राखिदिनु।
एकदम महत्त्वपूर्ण कुरा आयो। यो कुरो के हो भन्दाखेरि चाहिँ हामी अदालतमा चाहिँ के मुद्दा लिएर जाँदैछौँ त,
हजुर
होइन? ऋण असुलीकै लागि मुद्दा लिएर गएको छौँ भनेदेखि ऋण असुलीको लागि लिएर जाँदाखेरि चाहिँ अघि हामीले भने जसै गरी चाहिँ के चाहिँ पुग्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो के विनियम समात्नु पर्यो, के प्रचलित ऐन समाउनु पर्यो, कि त कार्यविधि समाउनु पर्यो, होइन?
हजुर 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 हजुर
ती कुराहरूमा चाहिँ सबै सिलसिलाबद्ध तरिकाले चाहिँ प्रोसेस पुरा भएको छ भनेदेखि ऋण असुलीको लागि भनेर हामी मुद्दा दायर गर्न सक्छौँ। त्यो गऱ्यौँ भनेदेखि हामीले प्रचलित कानुन अनुसार जुन तमसुकमा उल्लेख गरेको ब्याज र हर्जना जे जे शर्त गरिएको छ त्यो सबै प्राप्त गर्न सक्छौँ।
हजुर हजुर
अनि अब हामीलाई चाहिँ सहज तरिकाले त्यो डकुमेन्टहरू त पुरा भएको छैन, अनि संस्थाले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ लेनदेन मुद्दा जान्छ।
हजुर। ए भनेको त्यो चाहिँ अर्को पाटो भयो फेरि।
अर्को पाटो।
हजुर
अनि लेनदेन भनेको चाहिँ 2% चाहिँ कोर्ट फी बुझाउने, नर्मल्ली 2%देखि सुरु हुन्छ होइन, थोरैमा 2% र जति अमाउन्ट बढ्दै जान्छ त्यति घट्दै जाने हो त्यो प्रतिशत चाहिँ।
हजुर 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 हजुर
त्यसरी चाहिँ अब कोर्ट फी बुझाएर अदालतमा कोर्ट फी बुझाउने, अनि त्यसपछि लेनदेन गरेपछि लेनदेन प्रचलित अहिलेको कानुन अनुसार चाहिँ लेनदेन मुद्दामा चाहिँ अधिकतम ब्याजदर 10% कायम छ।
10% काम छ। हजुर हजुर।
अनि त्यसपछि त्यही चाहिँ लागू गरिदिएको हो।
भनेपछि यो अहिले हामीले मुद्दा कहाँ हाल्यौँ भनेपछि एउटा भनाइ के छ भने इनपुट कस्तो छ त्यही अनुसारको आउटपुट आउँछ।
हजुर, आउटपुट एकदम,
भनेपछि हामीले अहिले भनौँ न सिम्पल भन्दाखेरि मकै घानमा हाल्यौँ तर खोज्दा चाहिँ चामल खोज्यौँ, यही भन्न मिल्छ है।
हजुर हो, एकदम एकदम एक्ज्याक्ट हो, हो, हजुर
भनेपछि माथिबाट मकै पिस्ने मेसिनमा मकै हाल्यौँ, निकाल्छ पिठो, तर हामी चामल आएन। यही हो संस्थाहरूले अहिले भन्न खोजेको कुराहरू।
हो, एकदमै हो। अब यहाँनिर चाहिँ के भन्दाखेरि त्यो कागती र सुन्तलाको बिरुवा उस्तै उस्तै देखिन्छ, कागती रोपेर सुन्तला फल्ला भनेर अपेक्षा गरेको फल हो, गुनासो गर्ने हो, एकदम यही नै हो।
उस्तै देखिन्छ, फलेन भनेर गुनासो, यही हो। ओके, यो मेरो पनि एउटा जिज्ञासा थियो अनि तपाईँले प्रश्न पार्नुभयो।
हो। अब यतापट्टि अहिलेको पछिल्लो समय चाहिँ हामीले ऋण असुली न्यायाधिकरणमा जाने हो भनेदेखि चाहिँ ऋण अब डकुमेन्टहरू ठिक छ, सबै थोक ठिक छ भनेदेखि ऋण असुली न्यायाधिकरणमा हामीले तमसुकमा उल्लेख गरेकाको ब्याजदर प्राप्त पाउँछौँ।
हजुर, ब्याजदर पाउँछौँ, नभए लेनदेनको यसरी बुझौँ, लेनदेनको मुद्दा न्यायाधिकरणले हेर्दैन, उसले सहकारीसँग विशुद्ध सब विषयवस्तु हेर्छ।
लेनदेनको मुद्दा त हेर्छ
त्यसका लागि अघि हामीले छलफल लामो गरिसक्यौँ, डकुमेन्टेसन हुनुपर्छ।
हो, हो एकदम।
त्यसो भए अब न्यायाधिकरणमा प्रेजेन्ट गर्न नमिल्ने मुद्दा अदालतले हेर्छ लेनदेनमा?
अहिले अब होइन, अब यो चाहिँ एकदमै जटिल समस्याको रूपमा रहेको छ सर। कस्तो भनेदेखि अब हिजो पनि म हिजो मात्रै पनि ऋण असुली न्यायाधिकरणमा चाहिँ त्यहाँ सम्बन्धित व्यक्तिसँग चाहिँ गरेँ, हिजो गएको थिएँ।
हजुर हजुर हजुर
जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि अब धनगढीको संस्था छ एउटा, 1 लाख रुपियाँ ऋण असुली गर्नुपर्ने छ।
हजुर हजुर
ऋण असुली न्यायाधिकरण त एउटा मात्रै छ होइन।
हो हजुर
अब त्यो चाहिँ 1 लाख रुपियाँ अब उसको चाहिँ धितो भेटिएला, एउटा निवेदन बोकेर यहाँ आउनु पर्यो, त्यो पोसिबल छ त?
हजुर हजुर हजुर।
झन् चाहिँ यो यसले गर्दा
भनेको न्यायाधिकरणको लागि चाहिँ काठमाडौँ नै आउनुपर्छ, त्यसको बाहिर कहीँबाट पनि गर्न सकिँदैन, हुलाकबाट पनि गर्न सकिँदैन।
काठमाडौँ अन्त सकिँदैन। अनि न्यायाधिकरणको यो एकदमै ठुलो समस्याको रूपमा रहेको छ।
ओ
अर्को भनेको चाहिँ अघि भने नि, अघि भनियो जस्तो कि 1 वर्ष भाखा नागेको तमसुकको अन्तिम डेटबाट 1 वर्ष कटेपछि 4 वर्षभित्रमा चाहिँ
हजुर, अन्तिम डेट जस्तो मानौ ऋणको भाका नागो 2082 साल चैत मसान्तमा, भनेपछि वैशाखबाट मुद्दामा जान पाइयो कि अर्को 83 सालको चैत?
हजुर हजुर अर्को 83 1 वर्ष पछाडि त्यो
ओ भनेको एक वर्ष पुरा भाका नागेको पनि एक वर्ष पुरा हुनु पर्यो।
हो। अब त्यो गरिरहँदाखेरि पनि त्यसमा चाहिँ फलोअप प्रक्रियाहरू चाहिँ त्यहाँ क्राइटेरिया छ र लास्टमा चाहिँ 35 दिने सूचना चाहिँ पत्रिकामा प्रकाशन त्यो अनुसार गर्नु पर्यो।
हो, त्यो त प्रक्रिया उसले निकालेको अनुसारको छ होइन? हो
त्यति गरिसकेपछि अब यदि अब यसै बिचमा चाहिँ अब 6 वर्ष भएको ऋण के गर्ने त भन्ने कुरामा चाहिँ यो विषय पनि मैले हिजो उठान गरेको थिएँ।
हो हो हो
त्यहाँबाट चाहिँ एउटा समाधान पनि मैले पाएँ, अलिकति चाहिँ सन्तुष्ट पनि भएँ।
हो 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 हो
2082 साल असार मसान्तभित्र 10 वर्ष पुगेको छ भनेदेखि चाहिँ त्यो ऋणसम्म चाहिँ दर्ता गर्न मिल्ने भनेर चाहिँ हामीले अब लबिङ गरिरहेका छौँ भनेर चाहिँ त्यहाँ सरले भन्नुभयो।
हजुर,
त्यो भन्दाखेरि चाहिँ अब त्योभन्दा बढीको छ भनेदेखि चाहिँ अब भनेको कहीँबाट पनि ऋण असुली हुने भन्ने कुरो चाहिँ देखिएन। अब हामी भनिरहेका छौँ कि ऋण फलानु तपाईँले ऋण नतिरेदेखि तपाईँको तेस्रो पुस्ताबाट पनि ऋण असुली गर्छौँ भनेर भन्छौँ क्या, प्रचलित रूपमा चाहिँ भन्ने चलन छ।
देखिएन, दिन सकिन्छ
तर तेस्रो पुस्ताबाट ऋण असुली गर्नको लागि चाहिँ हामीले के काम गरिरहेका छौँ त भन्दाखेरि केही पनि गरेको छैन, केही गरेको छैन।
छौँ त भन्ने कुरा केही गरेका छैन,
त्यो ऋण भनेको चाहिँ भोलि हामीले मिना गर्नुको विकल्प मैले अहिलेको अवस्थामा चाहिँ देखिएको छैन। अब पछिल्लो फेरि छुट्टै कानुन बन्यो भनेदेखिको बाटो छुट्टै रहला, नभएदेखि त्यस्तो चाहिँ।
देखिएको छैन भन्यो भने नभए त्यो पोइन्टमा गएर चाहिँ एउटा असुली नहुने सम्भावना देखिन्छ।
हजुर, अब अहिले 12 वर्ष भएको, 12 वर्ष अगाडिको ऋण छ भनेदेखि, 13 वर्ष अगाडिको ऋण छ भनेदेखि चाहिँ अब कहाँ गएर चाहिँ कुन चाहिँ न्यायालयमा गएर ढोका ढकढकाउने भन्ने कुरोमा चाहिँ छैन।
ओहो भन्ने कुरो छैन अहिले त भने चाहिँ अब यसरी बुझ्दा भयो, अब अदालतबाट कुनै पनि न्यायको लागि यो लेनदेन पनि बन्द भयो,
हजुर, लेनदेन मुद्दा पनि अहिले चाहिँ बन्द छ।
अब बन्दै हो भनेपछि अब हजुर
अहिले लेनदेन मुद्दा पनि सहकारीको ऋण भनेको चाहिँ विशुद्ध रूपमा अहिले अब यो यसलाई व्याख्या गर्नलाई त्यहाँनिर फेरि यो हाम्रै चाहिँ एउटा कार्यविधि बनेको छ, ऋण असुली न्यायाधिकरणको कार्यविधि, त्यसले चाहिँ फेरि जानलाई रोकेको छैन।
हजुर छैन।
तर अदालतमा मुद्दा चाहिँ फिर्ता दर्ता नहुने समस्या चाहिँ एकदमै बढी
भनेको न्यायाधिकरणबाट सिफारिस लिएर जाँदा केही गर्न सकिने केही माध्यम हुन्छ कि हुँदैन?
त्यस्तो पनि देखिएन अहिलेको।
भनेपछि अहिलेलाई के बुझौँ भने अब असुली न्यायाधिकरण आयो, त्यसबाट मात्रै असुली हुन्छ र तमाम अघि हामीले कागजात डकुमेन्टेसन भन्यौँ, कागजातका कुराहरू गऱ्यौँ।
आयो। हजुर हजुर
त्यो अघि मैले एउटा हजुरलाई उदाहरण पनि दिएँ जसको चाहिँ नागरिकता छ, नागरिकता फोटोकपी छ, एउटा ऋण निवेदन छ र तमसुक मात्रै छ।
हजुर
अब असुली न्यायाधिकरणमा त तपाईँले अघि भने जस्तै 35 दिने सूचना हुनु पर्यो, त्यस पछाडि त्यसका कागजातहरू के के पुरा हुनु पर्यो भन्ने कुराहरू नपुग्ने बित्तिकै उसले डकुमेन्टै बुझ्दैन, काम हुँदैन होइन।
हजुर।
अब त्यस्ता ऋणीहरूले के अब ऋण नतिरे नि हुन्छ त?
होइन, त्यस्तो त हुँदैन। अब त्यो विषयमा चाहिँ अब छुट्टै आउला होइन, जुन चाहिँ अब अहिले त 5 वर्षसम्मका मात्रै ऋण असुली न्यायाधिकरणले हेरिरहेको छ।
हो हजुर
अब त्योभन्दा अगाडिका ऋणहरू त जति छन् जिल्ला अदालतमै छन्, सम्बन्धित जिल्ला अदालतमा अथवा चाहिँ जिल्लाबाट चाहिँ चित्त नबुझेका उच्चमा पुगेका होलान्, सर्वोच्चमा पुगेका होलान्, त्यो क्रमिक रूपमा गएको होला होइन।
हो हो
अब यी बिचको ऋणलाई पनि कसरी सम्बोधन गर्ने भनेर त यो समस्या त एउटा मात्रै संस्थामा भएको पार्टिकुलर एउटा संस्थामा भएदेखि त ल त्यसलाई इग्नोर गरेर जाला भन्ने कुरा होला, भोलि राज्यले त्यसलाई पनि केही न केही व्यवस्था त गर्ला होइन।
ए छ हो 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 हजुर हजुर।
तर अब अहिलेको अवस्थामा चाहिँ 5 वर्षभन्दा पछाडि, यो 5 वर्षभन्दा पछाडिका ऋण चाहिँ
अहिलेलाई अब यथावतमा रह्यो, भोलि कुनै कानुन आएर त्यसलाई सम्बोधन गर्यो भने जाला।
अहिलेलाई चाहिँ यतिकै यथावत।
ल ठिक छ, यो पाटोमा हामीले धेरै छलफल पनि गऱ्यौँ, धेरैको जिज्ञासा पनि मेट्यो होला, किनभने यो अहिले उठेका विषयवस्तुहरू पनि हुन् र एउटा कागजाती प्रक्रियामा समस्या र यसका समाधानको विषय हामीले छलफल गऱ्यौँ।
हजुर
अब हामीले अर्को विषयमा जानु पर्दाखेरि जस्तो ऋण
हजुर
लगानीमा डकुमेन्टेसनको पनि कुरा त आउँछ, त्यो जुन त्यो त हामीले छलफल गरिसक्यौँ, तर लगानी कस्तो मान्छेलाई गर्ने, त्यस्तो मान्छे छनौट गर्ने कुनै विधि अथवा यसलाई ऋण लगानी गर्नु हुन्छ हुँदैन, अथवा यो मान्छेले चाहिँ ऋण तिर्छ र यो मान्छेले चाहिँ ऋण तिर्दैन भन्ने त्यस्तो फर्मुला अथवा ठ्याक्कै त्यो मान्छेको मनोविज्ञान भन्छ नि, त्यो बुझ्नको लागि चाहिँ त्यो ऋण लगानी प्रक्रियामा के त्यस्तो कुरा छ जसले यो ऋण भोलि तिर्छ, यसलाई ऋण लगानी गर्न सकिन्छ, यसले चाहिँ तिर्दैन, यसलाई चाहिँ सोच्नुपर्छ भनेर अरू कागजातहरू अथवा अरू प्रक्रियाहरू पुरा गर्नुपर्छ भन्ने त्यस्तो केही छ त लगानीमा?
आउँछ। हजुर होइन, ठ्याक्कै अब त्यो ठ्याक्कै यही भनेर ए प्लस बीको होल स्क्वायर बराबरको त्यो फर्मुला चाहिँ लाग्ने हुँदैन।
हजुर, त्यो फर्मुला त छैन। हजुर
अनि त्यसपछि यो भनेको चाहिँ ह्युमन साइकोलोजीसँग चाहिँ टच भएको विषय रह्यो।
हजुर
तर एउटा कुरो चाहिँ के छ भन्दाखेरि लगानी गर्नको लागि चाहिँ 3 महिना, अहिले त बिना धितोमा त अझ 6 महिनाको कुरा आएको छ, धितोमा 3 महिनाको कुरा छ होइन।
हजुर, 6 महिना। हजुर हजुर
धितोमा 3 महिनासम्म भनेको चाहिँ 90 दिनसम्म चाहिँ त्यो सदस्यको चाहिँ आनीबानी एक्टिभिटिजहरू सदस्यलाई चिन्ने मौकाको लागि चाहिँ 90 दिनको टाइम दिएको हो, त्यो कम्पलसरी पुरा गर्नै पर्यो।
हजुर हजुर हजुर
3 पटक चाहिँ नियमित बचत कम्तीमा पनि गरेकै हुनु पर्यो होइन।
हजुर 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 हजुर
अनि त्यसपछि अर्को पाटो भनेको चाहिँ ऋण, अघि पनि मैले भने दुईवटा ऋण विश्लेषण
हजुर
5C भनौँ 6C भनौँ होइन। अनि त्यसलाई चाहिँ त्यसका सपोर्टिङ अरू डकुमेन्टहरू हामीले चाहिँ अहिले धेरै पनि बनाउन सकिन्छ त्यससँग रिलेटेड।
हो
अनि त्यसपछि अर्को भनेको परामर्श।
हो
परामर्श चाहिँ यस्तो हुनुपर्छ, हाम्रो यो परामर्शलाई एकदमै लाइट लिएको देख्छु क्या। परामर्श गर्ने भनेको चाहिँ एउटा फर्मालिटी, एउटा चाहिँ ल परामर्श गर्नुपर्छ भनेदेखि कर्मचारीले आफै फर्म भरिदिने, अनि त्यसपछि टिक लगाइदिने, अनि स्कोर हालिदिने, पठाइदिने।
हो टिक लगाइदिने भन्दा जस्तो त्यहाँ के फारमै हामीले डेभलप गरेर अनि क्वेसनारै गर्ने।
क्वेसनियर गरेर त्यो चाहिँ कस्तो हुनुपर्छ भनेदेखि परामर्शको लागि चाहिँ ऋण जहिले पनि ऋण विभाग छुट्टै हुनुपर्छ।
हजुर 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 हजुर
र ऋण विभाग भनेको चाहिँ यस्तो हुनुपर्छ कि अलिकति गोप्य पनि हुनुपर्छ।
हजुर
यस्तो होस् कि ऋण विभागमा भनेको चाहिँ सदस्यले आफ्ना कुराहरू चाहिँ खुलेर राख्न सकोस्।
सकोस्।
एउटा माइत गएको छोरीले चाहिँ आमासँग चाहिँ खुलेर सबै कुराहरू राख्न सक्छ नि होइन।
हो हो हजुर, खुलेर आफ्नो कुरा राख्न सकोस्। हजुर हो,
हो त्यसै गरी चाहिँ एउटा सदस्यले त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो।
त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो। हो हजुर।
त्यो खालको चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि भनेको चाहिँ अब त्यो अनि लगानी गर्ने पनि सेड्युल त तयार हुनु पर्यो नि त। यो दिन परामर्श गर्ने यतिजनालाई, यो दिन असुलीको लागि काम गर्ने ऋण विभागको कर्मचारीले यो दिन मात्रै लगानी गर्ने भन्ने खालको चाहिँ त्यस्तो सेड्युल बन्नु पर्यो। र अनि कति ऋण चाहिँ कुन चाहिँ व्यक्तिले सिफारिस गर्ने र कसले चाहिँ स्वीकृत गर्ने, कतिसम्मको ऋण चाहिँ कुन चाहिँ धितोमा कतिसम्मको, बिना धितोमा कतिसम्मको होइन, हायर पर्चेजमा होला अथवा चाहिँ प्रोडक्सन सेक्टरमा होला, समूह जमानीमा होला होइन, कृषिमा होला। यसरी चाहिँ त्यो एकदमै त्यो पोलिसीमै चाहिँ किटान गर्नु पर्यो,
भनेको हामीले ऋण लगानी गर्ने प्रक्रिया नीतिमै राख्नु, जसरी अघि हामीले डकुमेन्टेसनमा अनुसूचीको कुरा गऱ्यौँ त्यसरी नै त्यसमा पनि अनुसूची हुनु पर्यो र हेर्नु पर्यो।
नीतिमै राख्नु पर्यो। हो हो, प्रक्रिया हुनु पर्यो। त्यो सिफारिस कसले गर्ने र स्वीकृत कसले गर्ने भन्ने कुरो चाहिँ त्यो प्रोसेस चाहिँ स्किप गरियो भनेदेखि चाहिँ ऋण अबको दिनमा चाहिँ उठाउन समस्या आउँछ।
जस्तो यहाँ अहिले हजुरले जुन लगानीकै कुरा गर्दै गर्दा होइन, लगानीको समस्याकै कुरा गर्दै गर्दा समाधान पनि सँगै आउँछ।
हजुर
जस्तो हामीले मैले एउटा भोगेको भनौँ न, मैले एकचोटि ब्याङ्कमा ऋणको लागि एप्लाई गरेको थिएँ क्या।
हजुर हजुर
अनि ब्याङ्कमा एप्लाई गरेँ अनि मलाई चेकलिस्ट मागेँ मैले।
हजुर
अब हामी सहकारीमा त सामान्यतया यो यो डकुमेन्ट ल्याउनु अनि प्रोसेस सुरु हुन्छ भने मैले त्यहाँ ब्याङ्कमा गएँ। ब्याङ्कले मलाई ल ऋण लगानी गर्ने मलाई के के चेकलिस्ट भने, अनि मलाई ब्याङ्कले सिम्पली के भन्छ, तपाईँको धनी पूर्जाको फोटोकपी र नक्साहरू छ भने मलाई वाट्सएप गरिदिनु भन्नुभयो कि। त्यति गरेँ मैले। त्यतिले त लगानी गर्ने होइन होला, किन म पनि त्यो सेक्टरमा बसेर काम गरेकोले गर्दा ऋणका त प्रक्रियाहरू त लगभग हुबहु मिल्दा होइन।
हजुर, धेरै अनुभवै छ नि हजुरसँग त, होइन?
त्यो हुँदाखेरि ब्याङ्कले मलाई अनि त्यो माग्यो, अनि फेरि हप्ता दिन पछाडि फेरि मलाई ल तपाईँको फिल्ड हेर्नु पऱ्यो भन्यो, अनि फिल्ड हेऱ्यो। त्यस पछाडि फेरि अनि चाहिँ उसले चाहिँ त्यो स्टेप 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 गर्दै लगभग मलाई ऋण दिनलाई फास्ट ट्र्याकमै दिँदा पनि उसले 15 दिनदेखि 20 दिन लाग्दो रहेछ क्या। मैले त्यो एउटा प्रोसेस हेरेँ।
हो
अनि सहकारीमा लगानी चाहिँ छिटो गरेर पनि समस्या आएको हो कि, अथवा अघि हजुरले भन्नुभयो प्रोसेस यस्तो यस्तो हुन्छ कति दिन, त्यति गर्दाखेरि फेरि ऋणीलाई सहकारीबाट ऋण किन लिने, त्यति प्रक्रिया गर्दा म ब्याङ्कबाटै लिन्छु भन्ने कुराहरू पनि कति कता कति आउन सक्ला होइन। त्यसले गर्दा यो प्रोसेस त हजुरले भन्नुभएको प्रोसेस र ब्याङ्कले गरेको प्रोसेसमा ल्याकिङ हो। ब्याङ्कले जुन गर्छ र सहकारीले जुन प्रोसेस गर्छन् यो दुईवटा बिचको डिफरेन्स चाहिँ के हो लगानीमा समस्याकै रूपमा यो आउँछ जस्तो लाग्छ?
हो।
यो हजुरको भनाइमा चाहिँ के छ यसलाई?
हो, हजुरले भन्नुभयो जस्तै गरी चाहिँ त्यो ब्याङ्कले भनेको चाहिँ स्टेप स्टेप गरेर डकुमेन्ट मागिरहेको छ भन्दाखेरि चाहिँ त्यहाँ भनेको एनालाइसिस गर्यो, डकुमेन्ट एनालाइसिस गर्दै अनि त्यसपछि त्यो एनालाइसिस गरेर चाहिँ पास भएपछि फर्दर डकुमेन्ट माग्यो होइन।
उसले एनालाइसिस, हजुर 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 हजुर,
अब हामीले पनि त कुन चाहिँ क्याटेगोरीको ऋण हो होइन, त्यही अनुसारको चाहिँ हामीले चेकलिस्ट तयार गर्नु पर्यो।
ऋण हो, हजुर गर्नु पऱ्यो, हजुर
अनि चेकलिस्ट तयार गरिसकेपछि सबभन्दा पहिले ऋण लगानी गर्नु पूर्व ऋणको सम्बन्धित कर्मचारी अनिवार्य रूपमा फिल्डमा जानै पर्छ।
जानु पऱ्यो, हजुर।
अनि त्यसपछि उसको अनि त्यहाँ ऋण माग फारममा चाहिँ उसको आम्दानी खर्चको चाहिँ स्वघोषित विवरण उसले राखेको गरेको स्वघोषित विवरण राखेको हुन्छ, त्यससँग चाहिँ म्याच हुन्छ कि हुँदैन त, उसले दिएका विवरणसँग म्याच हुन्छ कि हुँदैन त, त्यो फर्म लिएर गएर चाहिँ फर्म क्रिएट गर्ने, त्यो फर्म लिएर गएर चाहिँ आएपछि त्यो विश्लेषण गरिसकेपछि मात्रै चाहिँ उसले चाहिँ परामर्शको लागि बोलाउने हो।
उसले घोषणा गरेको विवरण चाहियो सो हजुर, म्याच हुन्छ कि हुँदैन, हजुर हजुर हजुर।
अब परामर्श गर्ने भनेको चाहिँ ऋणीसँग बस्नु पर्यो, ऋणीको परिवारसँग बस्नु पर्यो र जमानत जो बस्ने व्यक्ति छ उसँग चाहिँ परामर्श गर्ने। त्यसपछि मात्रै 5C को कुरा अथवा 6C ऋण विश्लेषणका कुराहरू आउँछन् होइन। अब हामीले चाहिँ यो ऋण लगानी गर्दा यति हतार गरिरहेका हुन्छौँ, अनि अब के भनेदेखि जे भए पनि हामीले त वित्तीय कारोबार गरे हो नि त, किनभने पब्लिकको कसै अब ब्याङ्कको चाहिँ पब्लिकको सम्पत्ति होला, हाम्रो पनि त सेयर सदस्यको आफ्नो व्यक्तिगत सम्पत्ति त होइन।
हो हो,
अनि त्यो लगानी गरिरहेका छौँ र भोलि चाहिँ आज हामीले चाहिँ ब्याज दर निर्धारण गरेर क्यासमा किनेको पैसा हो नि त संस्थाले त, त्यो पैसा चाहिँ उधारोमा बेचिरहेका छौँ भनेदेखि त्यो लगानी प्रोसेसमा चाहिँ स्किप गर्ने भन्ने कुरो त हुँदैन नि त, त्यो
हजुर हजुर। त्यो त हाम्रो भनाइ नै छ नि, नगदमा किनेर उधारोमा बेच्ने होइन।
उधारोमा बेच्ने होइन।
हजुर
अनि त्यसपछि उधारोमा बेच्नु छ भोलि चाहिँ त्यो पैसा चाहिँ क्रमिक रूपमा असुली गर्नुपर्छ भनेदेखि आज चाहिँ त्यसमा चाहिँ हतार गर्ने भन्ने कुरा हुँदैन। र यदि कसैलाई ऋण चाहिन्छ, इमर्जेन्सी ऋणभन्दा बाहेकको ऋण भनेको त उसको चाहिँ त्यो प्लान त हुन्छ नि त।
हजुर, बाइक हजुर
जस्तो मलाई ऋण चाहिएको छ 5 लाख रुपियाँ भनेदेखि मैले एबिसी संस्थासँग लिनुपर्छ भनेदेखि त पहिले नै मैले त फर्म बुझाउनु पर्ला नि त, प्रक्रिया त पुरा गर्नु पर्ला नि त।
पऱ्यो, हजुर हजुर
आजको आजै त 5 लाख रुपियाँ चाहिने भन्ने कुरो त मेरो प्लान होइन नि त।
हजुर
अब यो प्लानमा नभएको ऋण भनेको चाहिँ सहकारीबाट पाइन्छ भन्ने यो एउटा चाहिँ भाष्य छ नि, यो कन्सेप्ट छ, यो नै गलत हो।
हो, हजुर। अनि जस्तो अब ब्याङ्कमा त एउटा ग्राहक हुन्छ होइन, अब सहकारीमा त मालिक हो, किनभने सहकारीमा त सेयर नकिनिकन सदस्य बन्न पाइँदैन, सदस्य नभने कारोबार गर्न पाइँदैन, ऐनले त्यही भन्छ, विनियमले त्यही भन्छ।
अब एक किसिमले हेर्ने भने सहकारीमा त हामी मालिक बनाएर कारोबार गर्छौँ भन्छौँ होइन। अब ब्याङ्कले चाहिँ ग्राहकसँग ट्रिट गर्छ, अब ग्राहकलाई जस्तो व्यवहार गर्नुपर्ने हिसाबले उसले आफ्नो समय लिन्छ, भएन भने लिँदैन, भयो भने लिन्छ भन्ला। तर सहकारीमा त फेरि मालिकसँग कारोबार गर्नुपर्ने, अनि हजुरले भने प्रोसेस पुरा गर्दाखेरि मालिकले झन्झट मान्ला, अब मालिकलाई त सम्मान गर्नु पर्यो होइन, उसले त्यो एटिच्युडबाट पनि सहकारीको ऋण लगानी हतारो भएको हो कि एउटा समस्या लगानीको समस्यामा। अर्को समस्या भनेको एउटा सहकारी भनेको चाहिँ हामीले नै बनाएको हो, हाम्रो एउटा कम्युनिटी बेस हो, त्यसले गर्दा हाम्रो समस्या समाधान चाँडो हुँदैन भने हामीले किन सहकारी खोल्ने, किनभने सहकारीमा त खुल्ला सदस्यता पनि छ, सदस्यता त्याग्न पनि खुल्ला छ। भनेपछि त्यो एउटा बा कतै यसलाई चाहिँ हामीले प्रोसेसमा लम्ब्यायौँ अथवा त्यो कुरा बुझेनौँ भने यसको ऋण भोलि नलेला अथवा त्यसको जोखिमले छिटो छिटो ऋण प्रोसेस अगाडि बढाएको हो कि होइन। एउटा अर्को चाहिँ सदस्य, हजुरले अघि भन्नुभयो सदस्य बनाएको 3 महिना या 6 महिनाको कुरा छ नि, त्यो पिरियडमा चाहिँ हामी यो मान्छे भोलि ऋणको लागि सम्भाव्य छ कि छैन भन्ने अनुसन्धान पनि हामीले नगरेर अथवा भोलि यो पनि ऋणी हुनसक्छ है भनेर उसको पाटोहरू विश्लेषण नगरेर जति बेला आइपर्छ भनिन्छ नि, जति बेला पानी पर्छ त्यति बेला घुम ओढ्ने अथवा छाता खोल्ने भने जस्तो तरिकाले चाहिँ संस्थाहरूले लगानीलाई त्यसरी लिएर समस्या भएको हो कि, यो दुईवटा कुरामा चाहिँ के हो सर?
होइन, अब हजुरलाई कस्तो लाग्छ सर? वास्तवमा हजुरले भन्नुभयो जस्तै गरी सहकारीका सेयर सदस्यलाई मालिकको रूपमा यहाँ हेरेका छन् र? त्यो त मलाई त लाग्दैन।
हजुर
ऋण लिने सदस्य अब कस्तो भनेदेखि सम्बन्धी होइन होइन या सम्बन्धी
होइन, त्यो लाग्ने भन्दा नि हजुरले भन्नुभएको थोरै मैले राखेँ, मालिक त हो नि त, स्वीकार्नु त पऱ्यो नि मालिक त।
हो, स्वीकार्नु पर्यो,
त्यो व्यवहार त अब तपाईँको धेरै संस्थाहरू त सीमित व्यक्तिहरूबाट सञ्चालित भएकोले गर्दा त्यो ग्राहक र मालिकको जस्तो देखिन्छ, तर त्यतातिर सहकारीको मूल्य मान्यता सिद्धान्तमा हामी कुरा गरौँ होइन, त्यो फरक पाटो आउला, फेरि सहकारी संस्थाहरूलाई पनि क्याटेगोराइज गर्दा तपाईँले भने पोइन्टमा आउला। तर अहिले हामीले कसरी हेरौँ भन्दा ऊ मालिकै हो, सेयर किन्या छ, भोलि नाफाको लागि भागीदार छ, ऊ मालिक हो नि।
मालिकै हो।
त्यसरी चाहिँ त्यो पोइन्ट अफ भ्यूबाट हेर्दा भन्न खोजेको मैले।
होइन होइन, समस्या कहाँनिर आएको छ त? यहीँनिर छ नि त सर। जस्तो कि एकदमै नजिकको व्यक्ति छ अथवा सञ्चालक छ, सञ्चालक समितिभित्रको व्यक्ति छ अथवा सञ्चालक समितिले सिफारिस गरेको व्यक्ति छ अथवा त्यस्तो व्यक्ति छ भनेदेखि यी कुनै पनि प्रक्रिया पुरा गरिएको छैन र अहिले समस्या आएको हो नि त।
हजुर।
अनि त्यसपछि अर्को व्यक्ति जो अलिक टाढाको व्यक्ति छ भनेदेखि त्यसलाई चाहिँ दोस्रो दर्जाको चाहिँ सदस्यको रूपमा चाहिँ व्याख्या गरिएको छ क्या ऋण खाने। यो चाहिँ ऋण खानको लागि मात्रै संस्थामा आएको। अघि सरले भन्नुभयो सिद्धान्त, सहकारीको सिद्धान्त नम्बर 1 स्वैच्छिक तथा खुल्ला सदस्यता। तर त्यो सिद्धान्तको आधारमा चाहिँ संस्थामा कोही सदस्य बन्न आउँछ भनेदेखि संस्थाभित्रबाट चाहिँ क्याटेगोरी कस्तो गर्ने चलन छ भन्दाखेरि चाहिँ यो चाहिँ ऋणको लागि मात्रै आएको हो, दोस्रो दर्जाको हो भन्ने यो खालको चाहिँ यो हो एकदम।
जस्तो हजुरले यहाँ भन्दै गर्दा एउटा मलाई फेरि प्रश्न यसमा राख्न के मन लाग्यो भने, त्यसो भएदेखि त त्यसलाई ग्राहककै रूपमा लिने हो, भोलि यसलाई त हामीले ऋण लगानी गर्नुपर्छ, प्रोसेसमा जानुपर्छ, यो ऋणकै लागि आएको हो भन्ने कुरा पहिल्यै हामीलाई अवगत छ भने त्यो 3 महिनाको पिरियड त उसले ऋण लिन पाउँदैन। अब यदा कदा लगानी गर्छ भने त्यो नियम मिचेर गर्ने कुरामा हामी नजाउँ होइन, त्यो फरक पाटो भयो।
त्यो जानु पनि हुँदैन।
तर नियमसङ्गत लगानी गर्दा त 3 महिना त ऊ ऋणकै लागि आएको भनेर प्रष्ट छ भने त उसले कति ऋण लिन सक्छ, कस्तो व्यवसाय गर्छ, सम्भावना उसलाई ऋण दिन सक्ने छ कि छैन भन्ने कुरा त झन् मजाले विश्लेषण गर्ने टाइम होइन र 3 महिना या 6 महिना, अझ बिना धितोमा 6 महिना, धितोमा 3 महिना भने होइन।
6 महिना। हजुर,
भनेपछि त त्यो चाहिँ किन त्यो नगर्नु पनि त ऋण लगानीमा समस्या होला नि त।
हो, यो त यो विषयमा त संस्थाले सोचेकै छैनन् क्या।
हजुर।
यो व्यक्ति पनि भोलिको चाहिँ ऋण लिन सक्छ, जो कोही पनि ऋण लिन सक्छ, यसको चाहिँ विश्लेषण गर्नुपर्छ। वास्तवमा सहकारी भनेको त एउटा कम्युनिटीभित्र चाहिँ एउटा निश्चित एरियाभित्र चाहिँ का सदस्य हो नि त होइन।
हो हो।
निश्चित एउटा चाहिँ बाउन्ड्री त छ नि हामीभित्र होइन।
हजुर हजुर
त्यो बाउन्ड्री भएपछि त सदस्य बनिरहँदाखेरि त उसलाई त नजिकबाट चिन्नु पऱ्यो नि त। हामीले चाहिँ ग्राहकको रूपमा हेरिरहेका छौँ क्या।
हजुर।
जो कोही पनि आयो भनेदेखि सदस्य बन्यो, पैसा ल्याइदियो भनेदेखि खुसी भयौँ होइन। अनि उसको एक्टिभिटिज कस्तो छ, उसको पारिवारिक अवस्था कस्तो छ, त्यतातिर जाने हो, त्यो त विश्लेषण गर्ने नै चलन छैन। त्यो गरिदिएको भएदेखि त यो अहिले यो समस्यै आउँदैन थियो होइन।
हो।
अब रह्यो कुरा भनेको चाहिँ अब यी यसरी चाहिँ हामीले यो प्रक्रियामा जाँदाखेरिको कुरोमा हेर्ने हो भनेदेखि चाहिँ विशेष गरेर अहिले भनेको चाहिँ जो नजिकको व्यक्ति, संस्थासँग नजिकको व्यक्तिहरू छ नि, उहाँहरूकै ऋण चाहिँ समस्याको रूपमा रहेको छ क्या।
भनेको लगानीमा एउटा भनाइ छ नि, मैले कता हेरेको थिएँ, भाखा नागेको भनिन्छ, अनि त्यो चाहिँ त्यसको चाहिँ एउटा इलाबोरेट गरेको हेरेको थिएँ क्या मैले।
हो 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 एकदमै त्यो हो इलाबोरेट गरेको छ।
त्यो भाखा नागेकोलाई पनि इलाबोरेट गरेको थियो, त्यो त्यसभित्र पर्ने कुरा चाहिँ तपाईँले भन्नुभयो है।
हो त्यो हो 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 एकदमै त्यस्तो खालको।
त्यसलाई के त्यसको एउटा इलाबोरेट हजुरले एकचोटि त्यो के भाखा नागेको भनेको छ नि, त्यसको आफ्नो छ नि त्यो
भा भनेको चाहिँ भावनामा बगेर, खा भनेको चाहिँ खाम्न नसक्ने गरी, उसले चाहिँ तिर्न नसक्ने गरी चाहिँ होइन होइन।
भावना बगेर। हजुर, खाम्न भनेको थाम्न नसक्ने गरी, उसले तिर्न नसक्ने गरी, हो भाखा भयो। हजुर हजुर,
ना भनेको चाहिँ नाता गोता आफन्त,
नाता गोता आफन्त इष्टमित्रमा परेर। हजुर,
घे भनेको चाहिँ कर्मचारीहरू कोही चाहिँ घेरामा जबरजस्ती चाहिँ यसलाई चाहिँ दिनै पर्छ, प्रेसर कसैको
घेरामा भनेको अध्यक्षले प्रेसर गर्यो, सचिवले गर्यो, अथवा म्यानेजरले तलको ऋणमा काम गर्ने स्टाफलाई यो गर्नै पर्छ भन्ने प्रेसर क्रिएट गर्यो भनौँ होइन, घेराबन्दीमा हाल्यो।
हजुर कसैले चाहिँ
हजुर हो।
होइन।
अनि नाघे को, अब घेराबन्दीबाट को, अब को
अनि त्यसपछि अर्को भने को भनेको चाहिँ
भनेको कोही कसैको प्रभाव भन्यो होइन।
कोही कसैको प्रभावमा सरी
भनेपछि यसलाई त समग्र हेर्दाखेरि चाहिँ भाखा नागेको शब्द एउटा भाखा नाग्या भयो, अनि त्यसलाई विश्लेषण गरेर हेर्दा चाहिँ त्यो त्यही भित्र पर्छ ऋण भनिन्छ नि, हो, कोही कसैको प्रभावमा पर्यो होइन।
को अब जस्तो को भनेको चाहिँ कोही कसैको चाहिँ को प्रभावमा पारेर होइन त्यसरी चाहिँ लगानी गरेको।
जस्तो यो भाखा नागेको शब्दलाई ठ्याक्कै फाइलमा गएर हजुरले त धेरै हेर्नुभयो, लगभग 1000भन्दा माथि फाइलहरू स्टडी गरिसक्नुभयो होला, 100वटाभन्दा बढी त रिजल्टै निकाल्नु भएको छ।
हजुर एकदमै एकदमै गरेको छ। हजुर
त्यसले गर्दा त्यो ठ्याक्कै के त्यस्तो जुन यो फर्मुला लगाइएको छ त्यो कसैले निर्माण गर्नुभएको होला, पक्कै काहीँ न काहीँबाट त्यो आएको होला।
हजुर हजुर हजुर
यसलाई ठ्याक्कै एनालाइसिसको रूपमा अथवा यसलाई रिसर्चको रूपमा त्यो एङ्गलबाट हेर्दा कति पर्सेन्टेज चाहिँ यो यसको नतिजा भेट्नु भएको छ हजुरले, त्यो ठ्याक्कै के पर्सेन्टेजमा क्यालकुलेट गर्दाखेरि?
होइन हो पर्सेन्टेजमा हेर्ने हो भनेदेखि त यो भनेको चाहिँ त्यो खालको ऋण भनेको चाहिँ अहिले एउटा समग्र रूपमा हेर्ने हो भने एउटा संस्थामा यो हामी अहिले चाहिँ जुन यो कोरी एरियामा छौँ होइन, अलिकति अब रिमोट एरियामा अलिकति बाहिर आउट अफ भ्याली जाने हो भनेदेखि चाहिँ अलिकति कम होला, फरक होला।
हजुर, फरक होला त्यो भूगोल अनुसार।
यहाँ हेर्ने हो भनेदेखि त 70% त्यही छ।
हजुर, 70% छ त्यस। भनेपछि त्यो शब्दको अर्थ लगाएर त्यसमा हेऱ्यो भने 70% भन्दा आजको दिनमा यो तथ्याङ्क हेऱ्यो तपाईँको डाटा अथवा यो रिसर्चै गर्यो भने यो रिजल्टले ठ्याक्कै आउँछ होइन।
70% ऋण चाहिँ त्यही छ। आउँछ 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 एकदमै।
भनेपछि लगानीमा समस्या भनेको अघि हजुरले उठान गर्नुभएको दुईवटा तिनवटा कुरा गर्दा एउटा त डकुमेन्टेसनको पाटो हामीले सुरुमा छलफल गऱ्यौँ, त्यस पछाडि लगानी भनेको त्यहाँ पनि डकुमेन्टेसन त आउँछ, त्यो हामीले मेजर पाटो भएकोले सुरुमा छलफल गऱ्यौँ।
हजुर आउँछ,
दोस्रोमा हामी लगानीको कुरा गऱ्यौँ, लगानीमा परामर्शको महत्त्वपूर्ण भूमिका हुन्छ।
हो एकदमै।
अर्को हाम्रो इन्टेन्सन के हो भन्दाखेरि ऋण लगानी गर्नुभन्दा अगाडि नै उसको बारेमा ऋण लिन सक्छ है भनेर सम्भावित अध्ययन गर्ने पिरियड 3 र 6 को कुरा पनि गर्यौँ।
हजुर
र यो अर्को चाहिँ हामीले यो जुन भाखा नागेको भन्ने शब्दलाई छलफलमा ल्यायौँ नि, त्यहाँबाट हेर्दा चाहिँ 70% यो अवस्था देखियो होइन।
हो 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 यो एकदमै देखियो एकदमै।
त्यसले गर्दाखेरि चाहिँ के हो भने उनीहरूको प्रभाव हुने भयो त्यहाँ संस्थामा प्रभाव हुने।
एकदमै व्यक्तिको प्रभाव बढी भएको कारणले गर्दाखेरि नै अहिले समस्या आइरहेको छ।
अब यस्तो समस्या आउँदाखेरि क्या हजुरले फेस गर्नु पनि भएको होला। अब यो भनेको त पहिलो कुरो त सञ्चालक समितिभित्रै पनि होला यो समस्या होइन, सञ्चालक समिति आफैले ठुलो अमाउन्ट गरे होला, निर्णय गर्ने पनि सञ्चालक समिति नै हो, लगानी गर्ने कि नगर्ने के गर्ने भन्ने।
हो हजुर
अब साधारण सभाकै कुरा गर्ने हो भने म्याक्सिमम् साधारण सभा हाम्रो प्रोपरली भएको छ कि छैन, अब त्यो त डकुमेन्टेसनमा हेर्दाखेरि सबैको राम्रै देखिन्छ, तर फिल्डमै हेर्दा त्यो पनि क्वेसन मार्कै छ, त्यता पनि हामी आज छलफलमा नजाउँ।
हजुर
मेन कुरो अब सञ्चालक समितिले त्यसरी ऋण लिन्छ भने अब असुली होला त। अब हामी अलिकति यो अघि हामीले असुलीको पाटोमा जाउँ, अघि हामीले लगानीको कुरा गऱ्यौँ नि, अब असुलीमा जाउँ होइन।
हो असुलीमा हो असुली। अब तेस्रो पाटोमा हो, अब तेस्रो पोइन्ट हो, तेस्रो पोइन्ट
असुलीमा जाँदाखेरि तेस्रो महत्त्वपूर्ण कुरा जाँदा ठ्याक्कै त्यो ऋण उठाउनको लागि निर्णय होला त। ल ठिक छ, 70% त्यो पाटो छ भने त आफूले आफैलाई निर्णय गर्ने कुरा कति सम्भव होला र कानुनी प्रक्रियाहरूमा त निर्णयको पनि महत्त्वपूर्ण भूमिका होला असुलीमा।
हो हो एकदमै
अनि चाहिँ यो समस्याले पनि संस्थाको ऋण असुलीमा चाहिँ ठुलो प्रभाव पार्या होला। अब यो हजुरले त हेर्नुभएको होला, यसको चाहिँ कत्रो ठुलो महत्त्व रहन्छ जुन 70% वाला महत्त्व चाहिँ?
हो एकदमै एकदमै कस्तो भनेदेखि मेन प्रब्लम भनेकै चाहिँ यहीँनिर छ क्या।
हजुर
सञ्चालक समितिले आज चाहिँ भन्यो नि 5 वर्षसम्म नर्मल्ली हामीले हेर्ने हो भनेदेखि भाखा नागेको 12 महिना पछि भनेको चाहिँ ताकेता प्रक्रिया पुरा हुन्छ, 24 महिनामा चाहिँ हामीले अपलेखन गरिसक्नुपर्छ भन्ने हाम्रो चाहिँ छ नि त होइन। वित्तीय विश्लेषणले त त्यही कुरो भन्छ नि त होइन।
हजुर, एउटा विश्लेषण हजुर।
अपलेखन गर्नुपर्छ भनेर चाहिँ भन्छ।
पर्छ।
अब त्यो प्रक्रियामा जान नसक्नुको प्रमुख कारण भनेकै के भनेदेखि आफूले आफूलाई नै निर्णय गर्न नसक्नु हो।
हजुर।
अब त्यतिखेर चाहिँ अघि नै भनियो भाखा नाघेको जुन फर्मुला भनियो नि हो, त्यसै गरी चाहिँ लगानी आफूले ऋण लिएको अथवा आफूले सिफारिस गरिएको छ, अनि अब त्यहाँ निर्णय गरिदिने नगरिदिने, अनि त्यसपछि निर्णय गर्दाखेरि सबभन्दा पहिले पर्ने को त भन्दाखेरि आफै पर्ने, आफै अथवा आफ्नो नजिकको व्यक्ति पर्ने अथवा आफूले होइन आफूले सिफारिस गरेको व्यक्ति पर्ने।
अघि जुन हामीले हजुर। हजुर। आफै पर्ने भयो।
अनि त्यसले गर्दाखेरि चाहिँ अनि यसलाई चाहिँ लिङ्गरिङ गर्दै गर्दै जाने, जस्तो कि अनि अब 5 वर्षभन्दा पछाडि गइसकेपछि त अब हेर्दाखेरि के अन्त लास्टमा भनेदेखि अब संस्थाले चाहिँ मुद्दा गर्नु पऱ्यो भनेदेखि पनि लेनदेन मुद्दामा गयो।
टाङ्गिँदै जाने त्यो।
अनि त्यसपछि अब कति त इन्टेन्सन पनि त्यही छ कि 10% तिर्छु। अनि अर्को कस्तो एउटा के देखेको छ भनेदेखि म हिजो चाहिँ जिम्मेवारी पोस्टमा थिएँ, आज छोडेपछि चाहिँ मेरो सबै कुरा सकियो, अब चाहिँ म एन्टी भएँ संस्थाको भन्ने खालको पनि देखिरहेको छ कि।
हजुर।
त्यो त होइन नि त। भोलि चाहिँ आफ्नो कार्यकालमा भएका होइन जस अफ जस दुइटैको चाहिँ भागीदार त आफै हुनुपर्छ।
हजुर हजुर।
अब यो कुरो नबुझेको हो अथवा धेरै बुझेको हो, अब मैले यो कुरोमा चाहिँ होइन धेरै अब नबुझ्नु भएको हो भनेदेखि त बुझ्नतिर लाग्नुपर्छ। भोलि कुनै न कुनै दिन त कानुनले त छोड्दैन नि त, त्यतिकै त छोड्दैन भनेदेखि यो संस्थालाई चाहिँ लङ्गडो बनाउने भनेको चाहिँ विशेष गरेर निर्णयकारी भूमिकामा जो व्यक्ति बस्नु भएको छ उहाँहरूको बढी देखिरहेको
भूमिका रहन्छ। अब यसमा छोडो जोडौँ, अघि हामीले लगानीमा पनि डकुमेन्टेसनको कुरा गऱ्यौँ, किन डकुमेन्टेसन भने चाहिँ यस्तो चिज हो जसले चाहिँ हामीलाई भोलि लिगल्ली फाइट गर्नको लागि अन्तिम अस्त्र भनेको लिगल्ली जाने अथवा कानुनी बाटो समाउने हो।
सक्यो। हो
त्योभन्दा अगाडि त अरू प्रक्रियाहरू होलान्, अब असुलीका लागि पनि उपायहरू त्यो होलान्, त्यसको लागि अहिले हजुरले त्यो कुरा राख्नुहुन्छ।
छन्,
तर त्योभन्दा पहिला चाहिँ मैले जुन जस्तो अब यहाँ डकुमेन्टेसन पनि त त्यसरी लगानी गरेको मान्छेहरूको त डकुमेन्टेसनमा पनि त विकनेस होला नि।
म राख्छु, एकदमै छ।
जस्तो मैले सामान्यतया अध्यक्षज्यूले भन्नुभयो मैले डकुमेन्ट बनाएँ, अब सम्बन्धित ऋणीको जमानी आइपुग्नु भएन, लगानी चाहिँ गर्दै गर्नु, भरे भोलितिर आएर सही गरिदिनुहुन्छ भन्ने केस पनि कतै यता कता भेटाएको छु।
हजुर
त्यो भने त डकुमेन्टेसनकै ल्याकिङ होला। त्यो हजुरले अघि भन्नुभयो 5 वर्ष अदालती प्रक्रिया जाँदा भन्नु नि, त्यो अदालती प्रक्रिया जाने कुरामा पनि त त्यो त समस्या तगारोको रूपमा त भयो नि त।
हो
एउटा यो डकुमेन्टेसन पनि यो असुलीको समस्यामा चाहिँ यो डकुमेन्टेसनले पनि जोडिन्छ होला। अघि लगानीमा जसरी डकुमेन्ट बनाउने कुरामा ल्याकिङ भयो जोडियो, अब यता आउँदाखेरि फेरि असुलीमा पनि यो जोडिन्छ होला होइन, किनभने यो दुइटै पाटोलाई जोड्ने भने चाहिँ डकुमेन्टेसन नै होला।
हो गर्नुभयो हो डकुमेन्टले हो
त्यस्तो अवस्थामा निर्णय पनि नगर्ने, जस्तो त एक एबिसिडी अघि भन्नुभयो पोलिसी, अब पोलिसी विपरीत पनि त भयो नि यो होइन, यो असुली प्रक्रिया जुन आफ्नो निर्णयमा गएर अब त्यसले गर्दा यसको डकुमेन्टेसनको पाटो र त्यो असुली गर्ने कुरामा निर्णय पनि नगर्ने दुईटा अप्ठ्यारोले त्यो ऋण उठ्न सक्ला त?
हो हो एकदमै सबै हो। होइन, अब यस्तो भयो भनेदेखि चाहिँ अब सञ्चालक समितिले कुनै व्यक्तिले त्यस्तो गर्छ भनेदेखि सञ्चालक समितिले त्यहाँ बोल्ड डिसिजन गर्नुको विकल्प छैन अहिलेको अवस्थामा। भनेपछि छुट्टै कार्यदल गठन गरेर जान सक्छ, अर्को टास्क फोर्स तयार गरेर जान सक्छ होइन। त्यो गऱ्यो भनेदेखि त भोलि चाहिँ त्यो टास्क फोर्स तयार गर्नलाई त निर्णय गर्ने व्यक्ति त उही सञ्चालक भयो भोलि त। अनि उहाँले त उसले टास्क फोर्सले सिफारिस गरेपछि त सञ्चालक समितिले त्यहाँनिर त कार्यान्वयन गर्नुपर्ने हुन्छ। हो यसरी चाहिँ अन्य विधिबाट पनि जान सकियो। यदि अब आफूले आफूलाई निर्णय गर्न चाहिँ यदि समस्या त्यस्तो आयो भनेदेखि चाहिँ अथवा विज्ञ परामर्शहरूसँग लिने, परामर्शदाताहरूसँग लिने, कानुन अलिकति बुझेको व्यक्तिहरूसँग लिने, उहाँहरूलाई चाहिँ इनरोल गराएर चाहिँ पनि गर्न सकियो। अब अर्को पाटो अघि सरले भन्नुभयो जस्तै गरी चाहिँ एउटा पाटो लगानी यहाँनिर चाहिँ कस्तो भनेदेखि यो सञ्चालक समितिको दबदबा र हाबीको कुरामा हेर्दाखेरि चाहिँ ऋणमा कस्तो देखियो भनेदेखि एकजना कुनै संस्थाको मैले देखेको यो कर्मचारीलाई चाहिँ मेरो भतिजो ऋण लिन आउँदैछ 15 लाख होइन, अनि उसको होइन उसको बुवाको नाम चाहिँ फलानु हो, अनि उसको हजुरबाबुको नाम चाहिँ मेरो फाइल खोज भन्ने छ गरेर तमसो तयार गरेर
फल्ना हो, तयार गर्दै गर्नु, आरल्याब चाहिँ गर्छ।
राखिदिनु। अनि त्यसपछि उहाँ आउनु भ्याउनु भयो भने भ्याउनु भयो, नभए बेलुका लगेर चाहिँ घरमा लगेर तमसो सिग्नेचर गरा।
यस्तो खालको दबाब पनि देखिन्छ यहाँ।
त्यहाँ चाहिँ अब घेराबन्दी पनि भयो, कोही कसैको प्रभाव पनि भयो होइन, त्यहाँ त सबै भागा नाग्ने सिनारियो पहिल्यै देखियो।
सबै सबै पर्यो, सबै हो। अब त्यो ऋणमा चाहिँ अब त्यसरी गरेको ऋण लगानी छ भनेदेखि अब निर्णय होला त, अब हुँदैन भनेदेखि त के गर्ने भन्दाखेरि त छुट्टै संयन्त्र तयार गर्नु पर्यो नि त।
हो हो। र त्यसको समाधान पनि अहिले हामी जान्छौँ।
हो
एउटा अन्तिम एउटा समस्या मैले यो ऋण असुलीमा
हजुर
यो नीति नबनाउनु असुलीको लागि समस्या हो कि यो नीति बनाउनु असुलीको समस्या हो? जस्तो भनौँ न, असुली गर्ने कुरामा गइन्छ अदालती प्रक्रिया गर्ने नीति नै बनाएको छैन भन्यो भने प्रचलित कानुन बमोजिम गर्नु भन्ने होला होइन।
हजुर
नीति बनाएको छ भने चाहिँ त्यसले अब ABCD code गरे होला।
नीति होला।
त्यसले गर्दा यो चाहिँ के हो, यो समस्या चाहिँ नीति बनाएर पनि समस्या आएको होला कतिपय होइन, कहिलेकाहीँ नीति नभएर नीतिको अभावमा पनि समस्या होला। यो दुइटै कुरा कस्तो समस्या हो?
होइन, प्रचलित कानुनले पनि त त्यो नीतिमा चाहिँ नीति पनि त प्रचलित कानुनभन्दा बाहिर त जाँदैन एउटा कुरो।
जाँदैन।
अर्को कुरो भनेको त संस्थाको चाहिँ संविधान छ नि त,
विनियम हो।
विनियमले पनि त कोड गरेका छ नि त, ऋणका कुराहरू त प्रष्टसँग गरिदिएको छ होइन।
हो हो।
अब त्यो कुरा पनि त छ। अनि अब नीति नबनाउनु चाहिँ समस्याको समाधान भन्ने कुरो त त्यो त हुँदै होइन।
हजुर।
अनि नीति यतापट्टि नीतिलाई हामीले स्किप गरेर एकछिन हेऱ्यौँ भने पनि त अनि त्यसपछि यतापट्टि विनियम छ, अनि त्यसपछि ऐनहरू छन्, निर्देशिकाहरू छन्, तीन तहका त ऐन छन्, तीन तहका निर्देशिकाहरू छन् भनेदेखि त ती कुराहरूले अनि त्यसपछि अब अरू अरू कुराहरू अब विभागहरूले अथवा अन्य निकायहरूले पनि विभिन्न समय समयमा चाहिँ निर्देशनहरू जारी गरिरहेको हुन्छ होइन।
चिन्ता हो।
ती कुराहरू छन् नि त।
त्यो छ। अनि अर्को चाहिँ एउटा समस्या कस्तो पनि देखिन्छ भन्दाखेरि विनियम बनायो 2066 सालमा, ताकि त्यतिखेर 2049 र 2048को ऐन र 49को नियमावलीको अन्दरमा बन्यो विनियम।
48 49को नियमावलीको अन्डर।
अब त्यस पछाडि धेरै कुराहरू 2068को मापदण्डमा परिवर्तित भएर आयो होइन।
हजुर
अब त्यस पछाडि अब नीति बनायो, अथवा नीतिभन्दा माथि विनियम हुन्छ भनिन्छ नि होइन।
हजुर हजुर
त्यसले चाहिँ त्यो उसले अब बाजेको हदसम्म त खारेज हुन्छ, तर कहिलेकाहीँ यस्ता प्रावधानहरू छन् जुन चाहिँ 74मा पनि त्यो 68भन्दा अगाडिका कुराहरू पनि छन्, त्यो चाहिँ पहिल्यै संस्थामा विनियममा छ, तर संस्थाले नीति बनायो विनियमको अधीनमा नहेरिकन, उसले चाहिँ अहिले उसको प्रावधानभित्र चाहिँ विनियमले चाहिँ त्यसलाई ऐनले पनि व्यवस्था गर्न दिन्छ, त्यस्तो प्रावधान जुन छ, तर उसले नीति बनाउँदाखेरि चाहिँ अब अहिलेको परिप्रेक्ष्यमा बनायो।
छन्। हजुर हजुर
अब त्यसले असुलीमा विनियमअनुसार जाने हो भने बाधा हुन्छ, ऋणीलाई सजिलो हुन्छ। अब ऐन यता नीतिमा जाने हो भने चाहिँ संस्थालाई असुली गर्न सजिलो हुन्छ।
हजुर
अब यो कन्डिसनमा यो समस्या चाहिँ कस्तो समस्या, यसको यो समस्यालाई कसरी लिन सकिन्छ?
हजुरको भनाइ भनेको चाहिँ कस्तो भयो भन्दाखेरि जस्तो कि विनियम एउटा रह्यो, ऐन अर्कोतिर रह्यो, अब नीति चाहिँ कसलाई मानेर जाने बनाउने त, तयार गर्ने त होइन।
हो।
जस्तो कि अब
अब अमान्य भएको अवस्थामा त ऐनले तोकेको हुन्छ नै, त्यो अमान्य नै हुन्छ विनियममा, तर मान्यता दिन्छ त्यसलाई।
अनि ऐन हो हो
49ले भनेकै कुराहरूमा अहिले मापदण्डदेखि लिएर आएर 74को ऐनले पनि त्यसलाई कुनै बाधा पर्दैन त्यो विनियम कार्यान्वयन गर्नलाई।
हजुर
तर नीति पहिले हामीले जुन नीति बनायौँ नि, ऋण नीति बनायौँ मानौँ, ऋण नीतिमा चाहिँ हामीले व्यवस्था अर्कै राख्यौँ क्या। अब त्यो अवस्थामा चाहिँ हाम्रो नीतिले काम गर्छ कि विनियमले काम गर्छ?
भनेपछि होइन, त्यो नीति बनाउँदाखेरि चाहिँ ऐनलाई हेर्नु पर्यो, ऐनका कुराहरूलाई पनि।
ऐनलाई हेऱ्यो, विनियमको त्यो प्रावधान हेरिएन क्या।
विनियमको त्यो प्रावधानलाई त त्यो त हामीले चाहिँ संशोधन गर्नुपर्ने हुन्छ, विनियम संशोधन। अब संशोधन नगर्नु भनेको त त्यो पाटो भयो, तर जे जे भए पनि सबभन्दा माथिल्लो निकाय, तर ऐनले
होइन, मैले यहाँ भन्न खोजेको संशोधन नगरे पनि त्यसलाई कुनै पनि बाधा परेको छैन भनेपछि हामी विनियम मान्ने कि नीति मान्ने भन्न खोजेको मैले।
होइन, ऐनले जे कुरो भनेको छ त्यसलाई मान्नु पर्यो हामीले चाहिँ।
भनेको हामी सहकारी ऐन 2074 हो या अहिले पछिल्लो समय जुन बनाएको छ, किनभने यहाँ त तिनवटा नियमनकारी निकाय छ होइन, अब स्थानीय निकायको पछिल्लो बनाएको होला।
74मा छौँ भनेदेखि अथवा पछिल्लो समय चाहिँ अब तिनवटा ऐन छन्, तिनवटा नियमावली छन् होइन।
यी कुराहरूलाई चाहिँ हामीले मान्नु पर्यो।
हो भने चाहिँ हामीले त्यो हामीसँग भएको इन्टरनल डकुमेन्टलाई भन्दा पनि ऐनमा जानु पऱ्यो।
हो, ऐनमा जानु पर्यो, सब माथिल्लो ऐनलाई नै हामीले चाहिँ मानेर जानुपर्ने हुन्छ।
अब हामी यो अघिदेखि हामी धेरै कुराहरू राख्दै राख्दै गयौँ। अब यो असुलीको लागि चाहिँ ठ्याक्कै टु the point समाधानहरू भन्नुपर्दा, किनभने सबैको चासो, सबैको केन्द्रबिन्दु, सबै जति कुरा गर्दै गए पनि हामीले जति लगानी गर्ने प्रक्रिया मिलाउनुपर्छ, जे जे भने पनि सबैले खोजेको भनेको सञ्जीवनी बुटी भनिन्छ, जो चाहिँ मान्छे मऱ्यो भने पनि बिउत्याउने होइन, त्यो सञ्जीवनी बुटी भनेको ऋण असुली भइदियोस्।
हजुर,
यो एबिसिडीले लगाए ऋणमा यी डकुमेन्टेसनका यी सबै कुराहरू गर्नुपर्छ, पुरा गर्नुपर्छ भन्ने कुराहरू त छ। हिजो हामीले त्यो पुरा गरेनौँ, आज आएर अब ऋण असुली गर्न सकिँदैन। त्यो एउटा सञ्जीवनी बुटी पाएदेखि हामी बरु जति पैसा पऱ्यो भने किनेर ल्याएर त्यो ऋणीलाई खुवाइदिन्थ्यौँ, खुवाइदिएपछि हाम्रो ऋण सर्र उठ्थ्यो भन्ने उपायहरू के छ त?
खुवाइदिन्थ्यो
1 2 3 अब ऋण असुली गर्ने उपाय। अब त्यो लगानी यस्तो हुनुपर्थ्यो, उस्तो हुनुपर्थ्यो, हामीले छलफल गरिसक्यौँ।
होइन।
अब गरिसकेको जस्तो भाखा नागेको पनि छलफल गऱ्यौँ त, त्यो भाखा नागेका सबै एबी जम्मै सबैलाई एउटै डालोमा ल्याउँदाखेरि अब असुली गर्ने सञ्जीवनी बुटी भन्नुपर्ने उपायहरू चाहिँ के हो त? अन्तिम उपाय चाहिँ, अन्तिम अस्त्र भन्छ नि।
अब असुलीको एउटै मात्रै फर्मुला छ सर,
हजुर,
ताकेता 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 कानुनी प्रक्रिया, चारचोटि ताकेता अनि कानुनी प्रक्रिया।
ताकेता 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 ताकेता, यो कतिचोटि ताकेता भन्नु पर्यो? चारचोटि ताकेता, अनि कानुनी उपचार। हजुर,
अब यो भनेको ताकेता भनेको चाहिँ हामीले चिठीका कुरा हेर्ने भनेदेखि चाहिँ चिठी कसरी पठाउने भन्दाखेरि चाहिँ हामीले चिठीको 7 15 35 अनि 15 7 35 यो फर्मुला हो पिरियड भनेको जस्तो सम्झौता गरे अनुसार तमसुकमा उल्लेख गरेको सम्झौता अनुसार नपुग्ने बित्तिकै पहिलो 7 भनेको ऋण अधिकृतले, ऋण विभागको कर्मचारीले पठाउनु पर्यो भनेको त्यो पहिलो ताकेता।
त्यो भने के समय पिरियड? हजुर, कर्मचारीले।
त्यो कर्मचारीले पनि 4 पटक गर्नु पर्यो। पहिलो एसएमएस किस्ता आउनुभन्दा अघिल्लो दिन, किस्ता नआएपछि भोलिपल्ट फोन, फेरि फोन र लास्टमा चाहिँ किस्ता तिर्दिनु हुन अनुरोध गरेर चाहिँ उसले दबाब दिएर नगर्ने, अनुरोध गरेर चाहिँ 7 दिने पत्र पठाउने, 7 दिनभित्रमा चाहिँ ऋण तिर्नु भनेर पहिलो।
फोन।
अब त्यहाँबाट पनि भएन भनेदेखि अब आउनु पर्यो फेरि त कल भन्दाखेरि चाहिँ फेरि अर्को ताकेता भनेको 15 दिने पत्र।
हजुर, 15 दिने। हजुर,
त्यो भनेको अब त्यति गर्दाखेरि नभएपछि व्यवस्थापकज्यूसँग चाहिँ पुग्नु पर्यो त्यो फाइल।
पुग्नु भनेको ऋणमा 7 दिनसम्म ऋणमै बाट फलोअप हुन्छ।
7 दिन होइन, अब पहिलो अघिल्लो दिन एसएमएस गयो, ऋण किस्ता बुझाउनु पर्ने दिन आएन, भोलिपल्ट फोन गयो, त्यसपछि त्यतिखेर ऋणीले कति दिनभित्रमा चाहिँ तिर्छु भनेर उहाँको समय दिने,
हजुर
अनि त्यो समयमा नआएपछि अर्कोचोटि फोन गर्दा आफ्नो समय दिने। अब चाहिँ त्यति गर्दाखेरि पनि नआएपछि चाहिँ 7 दिने पत्र बुझाउने, 7 दिने पत्र बुझाउँदाखेरि पनि नआएपछि त्यो ऋणको फाइल लिएर व्यवस्थापक बाटामा जाने, त्यो गर्दा
हजुर, व्यवस्था अब जाने भनेपछि त्यहाँदेखि ऋण अधिकृतले फाइल फरवर्ड गर्नु पर्यो।
फाइल फरवार्ड गर्नु पर्यो, त्यो रेकर्ड राखेर फरवार्ड गर्नु पर्यो व्यवस्थापकको ठाउँमा।
हजुर, फरवर्ड गर्नु पर्यो।
अब व्यवस्थापकले पनि त्यही प्रक्रिया फेरि कम्तीमा पनि 3 देखि 4 पटक फोन गर्नु पर्यो, वस्तुस्थिति बुझ्नु पर्यो, उसको कारोबारको अवस्था बुझ्नु पर्यो र लास्टमा 15 दिने पत्र दिनु पर्यो तिर्नु भनेर।
15 पर्यो, बुझ्नु पर्यो। हजुर हजुर
त्यति गर्दाखेरि पनि नआएपछि लगत्तै चाहिँ हामीले के गर्नु पर्यो, ऋण उपसमितिलाई चाहिँ त्यो फाइल फरवर्ड गर्नु पर्यो व्यवस्थापकले।
हजुर
त्यहाँ भनेको समय हेरेको छैन, किस्ताको कुरा गरिरहेको छु मैले,
हजुर हजुर, उसले भनेको तिर्ने उसको शर्त जे छ त्यो बमोजिम।
शर्तभन्दा बाहिर जाने बित्तिकै अब ऋण उपसमितिले फेरि त्यही अनुसारले चाहिँ गर्नु पर्यो। त्यहाँनिर भनेको चाहिँ 15 दिनै एउटा चिठी दिन पनि सक्यो, नभएदेखि 35 दिने सूचना दिन पनि सक्यो, होइन?
हजुर,
त्यहाँनिर त्यो 15 दिने सूचना चिठी दिएर 35 दिने जसरी ऋण उपसमितिबाट चाहिँ अनि 35 दिने सूचना चाहिँ अब हामीले सञ्चालक समितिलाई त्यति गर्दा नआएपछि सञ्चालक समितिलाई गएर सञ्चालक समितिको पहिलो बैठकमै 35 दिने सूचना निकालिदिनु कि उसलाई चाहिँ बाटोको हदम्याद छोडेर 35 दिने सूचना उसलाबाट पठाउने अथवा कुन माध्यमबाट पठाउने पठाउनु पर्यो।
त्यो भनेको हामीले उसलाई चिठी नै पठाउने 35 दिनको म्याद दिएर।
चिठी
हजुर
अनि त्यति गर्दाखेरि पनि नभएपछि सञ्चालक समितिको भाइटल पोस्ट भनेको अध्यक्ष के अरे सचिव, अथवा कोषाध्यक्षले सिग्नेचर गरेर अर्को 15 दिनको एउटा समय दिनु।
हजुर, भनेको 35 दिनको म्याद सकिएपछि फेरि 15 दिनको पत्राचार गर्ने।
पछि तपाईँको 15 दिने 35 दिने सूचना पनि आइसक्यो, तपाईँलाई 15 दिनभित्रमा चाहिँ आउनु भएन भनेदेखि अब हामी चाहिँ अगाडि बढ्छौँ भनेर दिनु पर्यो।
हजुर,
अब त्यति गर्दाखेरि पनि नभएपछि अन्तिममा अध्यक्षले सिग्नेचर गरेर, हाम्रो यहाँ चलन कस्तो छ भनेदेखि पहिलो किस्ता आएन भने अध्यक्षले सम्झेको बेलामा फोन गरिदिने
त्यो एउटा समस्या भयो, ठिक छ।
समस्या भयो होइन।
समाधान चाहिँ
अब अध्यक्षले लास्टमा चाहिँ तपाईँलाई अन्तिम अवसर 7 दिनभित्रमा आउनु भएन, अध्यक्षले सिग्नेचर गरेर दिने, त्यसपछि चिठी बुझाउनु परेन।
अध्यक्षले दिने त्यो
त्यसपछि भनेको चाहिँ 35 दिने सूचना हामीले पत्रिकामा सार्वजनिक गरिदिने।
भनेपछि यसलाई अलिकति थोरै मैले भने ल, 7 दिनसम्म ऋणको व्यवस्थापकमाले उसले गर्छ, पत्राचार उसैले गर्छ। त्यस पछाडि उसले फाइल लगेर व्यवस्थापकलाई बुझाउँछ, व्यवस्थापकले 15 दिनसम्मको चिठी दिएर 15 दिनसम्मको
दिन्छ को चिठी दिएर त्यहाँ उसले समय त 2 महिना जति समय जान्छ त्यो बिचमा।
भनेको उसले 15 दिने सूचना दिन्छ, त्यो प्रोसेस गर्छ। त्यस पछाडि ऋण उपसमितिमा पठाइदिन्छ, ऋण उपसमितिले पनि त्यो प्रोसेसमा दिन्छ।
अधिकृत ऋण उपसमिति
35 दिने चाहिँ ऋण समितिले गर्छ कि सञ्चालक समिति हो?
सञ्चालक समितिले गर्छ।
भनेपछि त्यो त्यहाँ गएपछि चाहिँ कोषाध्यक्ष या सचिवले 35 दिने सूचना दियो, गरेर दियो।
15 सूचना सचिवले सिग्नेचर गरेरै दिन्छ।
अब त्यसमा नि आएन भने अब फेरि 15 दिने सूचना फेरि दिनु पर्यो।
सूचना एउटा चाहिँ दिनु पर्यो।
त्यो चाहिँ कसले, अध्यक्षले दिने कि त्यो चाहिँ सचिवले दिनु पर्यो?
होइन त्यो अध्यक्षले चाहिँ त्यो भन्ने सचिव कोषाध्यक्ष। अब सामान्य अवस्थामा हेर्ने भनेदेखि ऋण उपसमितिको संयोजक चाहिँ कोषाध्यक्ष बनाइन्छ होइन।
हो, संयोजक हुन्छ, कोषाध्यक्ष बनाइन्छ भनेको छ। हजुर,
यदि त्यो छ भनेदेखि त्यहाँ अल्टर गर्ने,
अल्टर। अब रह्यो त्यो 15 दिने सकियो, सचिवले पठाएको 15 दिने नि सकियो भने अब 7 दिने चिठी चाहिँ अध्यक्षले पठाउँछ।
अध्यक्षले लास्टमा
भनेपछि त्यो एउटा असुलीको साइकल पुरा भयो।
साइकल पुरा भयो,
भनेको यो हामीले इन्टरनल पत्राचार मात्रै भएन, यसलाई हामीले कुनै सार्वजनिक रूपमा ऋणीलाई सार्वजनिक गरेका छैनौँ।
पत्राचार भयो, गर्नु
35 दिने चाहिँ हामीले इन्टरनल भनेको आन्तरिक पत्राचार मात्रै गरेका छौँ, त्यो ऋणी र संस्था बिचमा मात्रै छ, त्यो बाहिर गएको छैन होइन अहिलेसम्म।
पत्राचार गर ओ गएको छैन। अब लास्टको 35 दिने भनेको चाहिँ सार्वजनिक सूचना।
हजुर, सार्वजनिक सूचना हो। यो 35 दिने सार्वजनिक सूचनामा पनि केही कुराहरू अलिकति आइरहेछ, यो अब सुन्नमा आएको छ।
हजुर,
यसलाई जस्तो ऋणीको फोटोसहितको पोस्ट गर्न नपाइने भनेको छ, कतिपय उसमा चाहिँ आइराखेको हुन्छ। यो कस्तो हो? यो भोलि त्यसले असुलीलाई प्रभाव पार्ने हो कि होइन? उसको फोटोसहित निकाल्दा, फोटोसहित ननिकाल्दा फेरि ऋणी प्रभावित हुने हो कि होइन? नाम त सबैका मिल्छ भन्ने होला, म होइन भन्दैन पनि कुरा होला। अब सबैले नागरिकता नम्बर हेरेर बस्या नि हुँदैन होइन। यो चाहिँ के हो? यो ठ्याक्कै 35 दिने सूचनामा निकाल्नुपर्ने कुरा यो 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 विवरण निकाल्न अनिवार्य छ। यो यो विवरण निकाल्यो भने चाहिँ फेरि त्यो निकालिएको सूचना नै भोइड हुन्छ भन्ने चाहिँ के छ? त्यो छ त्यसको छैन।
त्यो भोइडै हुने भन्ने त छैन होइन।
हजुर,
तर कस्तो भनेदेखि 3 पुस्ते विवरण भन्ने बित्तिकै चाहिँ बुवालाई नाम मिल्न सक्ला होइन, ठेगाना मिल्न सक्ला, त्यो पनि मान्यो। बुवाको नाम हजुरबुवाको नाम सबै मिल्ने भन्ने कुरा त, अनि त्यसपछि जमानी सासी जमानी सबै थोक मिल्ने भन्ने कुरा त एकदमै रियर हुन्छ होइन।
त्यो फेरि हामीले बाहिर अरूलाई सूचना दिए हुँदैन नि त, ती मात्रै निकाले हुन्छ नि, त्यो बुझ्ने मान्छे नजिककोलाई मात्रै चिन्ने भयो।
त्यो हुन्छ।
फोटो देख्दा चाहिँ तपाईँको फोटो निस्क्यो भने मलाई तपाईँको 3 पुस्ते थाहा नभए पनि तपाईँ चिन्ने भए होइन।
हो,
अब मेरो फोटो निस्क्यो भने तपाईँले चिन्नुहुने भयो, तर मेरो हजुरबाको हो, मेरो नागरिकता नम्बर के हो भन्ने थाहा हुँदैन नि त। त्यसले गर्दा फोटो हुनु र नहुनुमा त अलिकति फरक त छ नि त होइन?
होइन, अब कस्तो भनेदेखि एनआरबीले चाहिँ के भनेदेखि बैङ्क वित्तीय संस्थाहरूलाई चाहिँ यसरी फोटोसहित सार्वजनिक नगर्नु भनेको छ।
नगर्नु भनेको छ। हजुर,
भनेदेखि हामी पनि वित्तीय कारोबार गर्ने हौँ र वास्तवमा यदि यसरी चाहिँ भोलि चाहिँ कथम कदाचित अप्ठ्यारो केही गर्यो भनेदेखि चाहिँ त्यस्तो खालमा चाहिँ अब मानहानिको मुद्दा लाग्न सक्ने पनि त्यो सम्भावना चाहिँ त्यसलाई टेकेर होइन, एनआरबीको चाहिँ त्यो जुन सूचना छ त्यसलाई टेकेर जाने एउटा चाहिँ सम्भावना रहन्छ।
ऊ मुद्दा लिएर जान अदालतमा जान सक्ने भयो।
र त्यो फोटो चाहिने भन्ने कुरो फोटो भएर चाहिँ त्यो भ्यालिड हुने, नभएर चाहिँ त्यसले उ गर्ने भन्ने कुरा चाहिँ होइन। त्यो भनेको जसरी पनि तिर्ने मान्छेलाई अब हामीले लिगल प्रोसेसमा जानको लागि चाहिने कुरा हो, त्यसले त्यत्रो ठुलो कुरो चाहिँ राख्दैन, त्यत्रो म्याटर भएन।
हजुर, हामीले धेरै छलफल गऱ्यौँ होइन, धेरै असुलीको यो कानुनी प्रोसेसमा अब यस पछाडि कानुनी प्रक्रियामा 35 दिने निकालिसकेपछि जाने होला अथवा अदालती प्रक्रिया जाने पनि यो होला।
हजुर, हो,
तर अब समस्या त यहाँ के छ भन्दाखेरि यो प्रक्रिया पुरा गरेको छैन नि त। जस्तो अघि सुरुमै हामीले भन्यौँ कि असुली हुन सक्छ यदि सर्टेन तोकेका डकुमेन्ट पुग्यो भने भनेको थियो नि त।
हजुर हजुर हजुर।
त्यो भन्दै गर्दा यो कन्डिसनमा यो सबै समय व्यतीत 2 वर्ष लाग्यो अरे, 2 वर्ष व्यतीत भयो, तर संस्थाले एउटा टेलिफोन गर्ने र उसलाई पत्राचार गर्ने लिखित त छँदै छैन, यो सबै प्रोसेसमा जाने कुरा पनि गरेको छैन। अब त्यो अवस्था भयो भने त्यो ऋण असुली गर्ने उपाय भनेको अदालती प्रक्रियै होला होइन? के यो अब यसको सम्भव छ त? यो प्रोसेस फेरि पुर्याउनु पर्यो भने त अरू 4 वर्ष लाग्ने भने त ऋणको असुली
होइन, अब त्यो त गर्नै पर्यो, किनभनेदेखि अहिले पछिल्लो समय चाहिँ फलो
गर्नुपर्ने अब गर्ने कुरा त भयो, तर हिजो गरेको छैन, अब न्यायाधिकरणमा दर्ता गर्न जानु पर्यो 4 वर्ष भनेपछि अब प्रोसेस गरेर जानु पर्यो।
होइन, कम्तीमा पनि अब त कन्टिन्यू जाने हो भने पनि त 35 दिने अब सूचना दिँदै गयो, ल 7 दिनै परेन, पहिलो 15 दिने पनि व्यवस्थापकले दिनेसम्म पनि परेन होइन।
दिँदै गयो परेन,
त्योभन्दा पछाडिको प्रक्रिया त सबै पुरा गर्नु पर्यो, ताके ताकका कुराहरू, त्योभन्दा पछाडिका कुराहरू सबै पुरा गर्नु पर्यो।
ओ पर्यो यो।
र त्यति पुरा गरिसकेपछि अब अहिले चाहिँ फलोअप पुस्तिकाको प्रतिलिपि पनि राख्नुपर्छ।
ए भनेको उसलाई कति बेला फोन गरियो, कहाँ कहाँ गरियो,
कहिले कहिले फोन गर्यो, के गरियो भनेर चाहिँ एउटै पेजमा। अब भनेको चाहिँ हिजो चाहिँ हामीले सम्झेको बेलामा फोन डायरीमा चाहिँ गरिन्थ्यो, आज ल आज 2083 साल होइन, वैशाख 3
हो भनेको उसलाई टेलिफोन गरेको रेकर्ड चाहियो,
गते गरेपछि कसलाई गर्यो भनेर चाहिँ त्यस्तो होइन कि अब भनेको चाहिँ रामबहादुरलाई गरिन्छ भनेदेखि रामबहादुरको चाहिँ एउटा पेजै हुनु पर्यो र त्यसलाई त्यसको चाहिँ प्रतिलिपि चाहिँ हामीले पेस गर्नुपर्ने हुन्छ।
पेजै हुनु पर्यो, उसले के भन्यो। हजुर ओके, त्यो फोन गरेको चिठीको त प्रतिलिपि हुन्छ।
फोन त्यसको चिठीको त हामीसँग भइ नै हाल्छ प्रति।
जस्तो चिठीको विषयमा कुरा गरौँ होइन, चिठी पठायो होइन, तर त्यो सम्बन्धित व्यक्तिले चिठी बुझ्न मानेन अथवा उसको दस्तखत बुझिलिएको भनेर पनि गरिएन, त्यस्तो अवस्थामा त्यो चिठी पठायो कि पठाएन भन्ने कुराको भ्यालिडिटी कसरी हुन्छ कि के हो त्यो चाहिँ?
हजुर हजुर हो। अब चिठी हामीले लगेर बुझायौँ भनेदेखि उसले बुझ्यो भनेदेखि उसको परिवारले बुझ्यो भनेदेखि त भइहाल्यो।
भइहाल्यो, बुझेन भने।
अब बुझेन भनेदेखि हामीले गर्न सक्ने भनेको दुईवटा छ।
हजुर
एउटा भनेको चाहिँ उसलाई भनेको घरमा टाँसेर चाहिँ त्यसको फोटो खिचेर लिएर आएर पनि गऱ्यौँ भनेदेखि उसको चाहिँ सम्बन्धित त्यो कुराहरू प्रमाणसहित चाहिँ लिएर आयौँ भनेदेखि त्यो पनि भ्यालिड भयो एउटा।
हजुर,
अर्को भनेको चाहिँ हामीले हुलाक मार्फत पठायौँ भनेदेखि पठाएको चिठी चाहिँ उसको स्थायी ठेगानामा पठाएको, उसले दिएको जुन चाहिँ तमसुकमा उल्लेख गरिएको ठेगाना छ त्यसमा चाहिँ पठाएको चिठी चाहिँ उसले बुझोस् नबुझोस् त्यसले पनि उत्तिकै कानुनी मान्य हुलाक मार्फत
भने त्यो हुलाक मार्फत हुनसक्छ होइन, या कुनै कुरियर मार्फत पठायो भने पनि भ्यालिड हुन्छ कि हुलाकै युज गर्नुपर्छ?
होइन, कुरा जे जे भए पनि हुलाक मार्फत भनिएको छ होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ सार्वजनिक ठाउँमा टाँस्न पनि पाइन्छ।
ए भनेको त्यो सम्बन्धित उसको वडामा
जस्तो पार्टीमा भयो, क्लबमा भयो, वडा कार्यालयमा भयो, त्यसरी पनि तपाईँ तिर्न आउनु भनेर चाहिँ त्यो चाहिँ अब एकैचोटि चाहिँ त्यो पहिलो दोस्रो सूचना प्रोसेसमा चाहिँ जान सकिने भयो, त्यो पनि जान चाहिँ सकिन्छ।
सूचना गर्ने माध्यम त्यो पत्राचार गरेको प्रोसेसमा हुनु पर्यो। भनेपछि यहाँ यसरी बुझ्नु पर्यो, त्यो ऋण असुली गर्नको लागि संस्थाले भरमजदुर प्रयास गरेका छ, त्यो प्रयास गर्दा गर्दै पनि ऋणीले व्यवस्था गरेका छ र उसले ऋण तिर्नलाई आउने अवस्था रहेनछ अथवा तिरेको छैन भने पनि के हो भने प्रक्रिया चाहिँ पुरा त्यसरी गर्नु पर्यो।
प्रयास गरेछ उस पुरा बात हो, त्यो कुरा चाहिँ हुनु पर्यो। अनि त्यस अब त्यसपछि चाहिँ अनि कानुनी प्रक्रियामा हामी गरी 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 हजुर
हजुर, अब कानुनी प्रोसेसको त अघि हामीले धेरै छलफल पनि गऱ्यौँ। कानुनी प्रोसेसमा भनेको अब जाने, अहिले अघि हामीले भन्यौँ न्यायाधिकरणले हेर्छ अब भन्ने कुराहरू गऱ्यौँ।
हजुर हजुर
अब यो हामी अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। थोरै अब समग्र रूपमा अहिलेसम्म हामीले गरेका कुराहरूलाई समराइज रूपमा हेर्दाखेरि जस्तो कतिपय केस लका कुरा पनि गऱ्यौँ हामीले, जस्तो एउटा इन्ट्रेस्टिङ भाखा नागेको विषयलाई पनि हामीले यहाँ डिस्क्राइब गऱ्यौँ होइन।
हजुर हो हो हजुर
यी सबै कुरालाई हेर्दा तपाईँकोले फाइल स्टडी गर्दै गर्दा यो फाइल चाहिँ ऋण असुली हुनै सक्दैन भन्ने कन्डिसन हुन्छ कि हुँदैन, अथवा जति पनि फाइल छन् 100% मिनिमम 3टा डकुमेन्ट भने मैले अहिले होइन, एउटा नागरिकता, अर्को उसको निवेदन र तमसुक भने। अब जमानीका कुरा होलान्, डकुमेन्टेसनका पनि अघि हामीले व्यापक छलफल गऱ्यौँ। यो 3टा कागजात छ र अरू केही पनि गरेको छैन, 5 वर्षभन्दा माथि ऋण भएका नागेको छ। अब त्यस्तो कन्डिसनमा भएका फाइलको मिनिमम त्यसलाई राख्दा, एउटा बेन्चमार्क त्यसलाई बनाउँदा यो चाहिँ ऋण असुली हुनै सक्दैन, यो हुनसक्छ भनेर त्यस्तो फिगर आउट गर्ने अथवा त्यसलाई ठ्याक्कै त्यो ऋण चाहिँ यो फाइलहरू चाहिँ असुली हुन्छ, यो हुँदैन, अथवा त्यसको एउटा फिल्ट्रेसन भनौँ न, जसरी हामीले चाहिँ ग्रेडिङ गर्दाखेरि एउटा जालीमा हालेर त्यो साइजका दाना झरेका पास भए, नभएका गए, अथवा त्यो विभिन्न अन्न बालीहरूमा नि ढुङ्गा छान्ने मेसिनहरू भने जस्तै हामीले यो फाइल चाहिँ काम लाग्छ, यो लाग्दैन, यो ऋण चाहिँ असुली हुन्छ, यो हुँदैन भन्ने प्रोसेस केही अन्तिममा हजुरले यो के छ त यसको उपाय, अन्तिम उपाय?
हो
जस्तो अघि त हामीले धेरै उपायहरूका कुरा त गऱ्यौँ, तर अहिलेको जल्दो बल्दो समस्या र अहिले देखिएका समस्या भनेको चाहिँ यी पहिलेदेखि थन्केका धुलो लागेका फाइलहरू जसलाई चाहिँ अघि हामीले गरेका प्रक्रिया केही पनि भएका छैनन् र यसलाई अब कुन प्रक्रियाबाट जाँदाखेरि असुली हुन्छ अथवा त्यसमा के हो भन्ने अन्त्यमा जाँदा जाँदैको हजुरको सबैलाई सजेसन अथवा त्यसको अन्तिम उपाय विकल्पको रूपमा चाहिँ के छ यस?
अब यसको लागि चाहिँ म चाहिँ के भन्छु भनेदेखि सबभन्दा पहिले हामीले अरू वित्तीय कारोबारको चाहिँ अडिट गरे जस्तै गरी क्रेडिटको पनि अडिट गर्नु पर्यो।
हजुर, भनेको ऋणको मात्रै।
ऋणको मात्रै अडिट, ऋणको मात्रै अडिट गर्नु पर्यो।
हजुर हजुर हजुर,
अब यहाँ अहिले हजुरले भन्नुभयो जस्तै गरी चाहिँ यो फाइल चाहिँ हुन्छ, यति डकुमेन्ट भएपछि यो उठ्छ या उठ्दैन भनेर यहाँबाट चाहिँ त्यत्तिकै भन्न सकिँदैन।
ठिक ठिक, उठ्दैन। हजुर हजुर, अवस्था हेर्नु पऱ्यो।
त्यहाँको संस्थाको अवस्था हेर्नु पर्यो, त्यतिखेर लगानी गर्दाखेरिका को अवस्था हेर्नु पर्यो, हैन।
हो
अब यो चाहिँ के बुझेको छ भन्दाखेरि क्रेडिट अडिट नगर्ने हो भनेदेखि अब ऋण असुली गर्न सकिँदैन। अब यहाँ कस्तो छ भनेदेखि हामी जान्ने यहाँ बुझाइ चाहिँ कस्तो छ भनेदेखि धेरै जसो संस्थाहरूमा सञ्चालकहरूमा चाहिँ यो फेरि अन्यथा पनि नजाओस्, धेरै जसोमा आममा देखिएको कुरा चाहिँ कस्तो छ भनेदेखि हाम्रो संस्था हामीले नबुझेको कोही बाहिरको व्यक्तिले कसरी बुझ्न सक्छ र भन्छ, हैन।
हजुर
हामीले राखेको अकाउन्ट चाहिँ हामीले त बुझेका छौँ नि त, तर बाहिरी व्यक्तिबाट चाहिँ होइन सिएबाट चाहिँ हामीले अडिट गरेर अडिट रिपोर्ट निकाल्छौँ नि।
हजुर हजुर
त्यसै गरी अब क्रेडिटको पनि हामीले चाहिँ बाहिरी विज्ञहरू बोलाएर जसले चाहिँ बुझ्नु भएको छ उहाँहरूलाई राखेर चाहिँ प्रत्येक फाइलको चाहिँ अडिट गर्नुपर्छ।
हजुर। जस्तो अडिटको कुरा हजुरले भन्नुभयो, यो इन्ट्रेस्टिङ पनि कुरा छ यो क्रेडिट अडिट। सम्भवतः मैले यो धेरै बाहिर सुने पनि छैन।
हजुर,
एउटा हामीले आइसिएसमा पनि एउटा प्रोडक्ट चाहिँ डेभलप गर्नुपर्छ भनेर एउटा बनाएका थियौँ त्यो गर्नको लागि, तर त्यसलाई हामीले ठ्याक्कै टु the पोइन्टमा पनि अहिले संस्थाहरूलाई हामीले बुझाउन नसके पनि हुनसक्छ होइन।
हो, बनाए, हजुर, हो हो,
अथवा त्यो तर अडिट भन्ने बित्तिकै चाहिँ के बुझाइ हुन्छ भने त्यो चाहिँ या चार्टर एकाउन्टेन्ट अथवा रजिस्टर अडिटरले सिग्नेचर गरेको एउटा रिपोर्ट हो भन्ने बुझाइ छ नि। अब यसका लागि चाहिँ के त्यो मेन्डेटरी हो त?
होइन अब
अडिटरै चाहिने, त्यो सिग्नेचर भएको अडिटर अथवा कहीँबाट सर्टिफाइड भएको यसको विषय विज्ञ त होला होइन, तर त्यसको त्यो अडिट गर्ने अडिटरै आरए या सिए नै हुनुपर्छ भन्ने मेन्टालिटीमा बुझाइ हुनसक्छ नि त। यसलाई कस्तो यो अडिटको अलिकति क्रेडिट अडिट भन्ने हो, अडिट भन्ने बित्तिकै सबैको बुझाइ भनेको हो त्यो सिग्नेचर गरेर दिने रिपोर्ट भनेको छ।
हजुर,
अब हामीले यहाँ क्रेडिट अगाडि थपेका छौँ र अडिट भनेका छौँ। अब यसलाई चाहिँ कसरी कस्तो कस्तो व्यक्तिहरूले चाहिँ यसलाई अडिट गर्न सक्छ अथवा त्यसलाई ठ्याक्कै खोजेको कुरा चाहिँ के हो यो क्रेडिट अडिटले?
होइन, यो क्रेडिट अडिट भनेको विशुद्ध रूपमा चाहिँ बाहिर एक्सटर्नल होइन, इन्टर्नल हो, होइन। इन्टर्नल रूपमा चाहिँ अब त्यो ऋणलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ गर्ने अडिट हो, होइन। इन्टर्नल अडिट हो यो भनेको, बाहिर हामीले कसै एक्सपोज गरिरहनु पर्दैन, होइन।
हो हो, परेन, हो
अब त्यो भएपछि चाहिँ इन्टर्नल रूपमा जसले चाहिँ यो ऋणसँग चाहिँ लामो अनुभव छ, कानुनी ज्ञान छ, अनि व्यक्ति फर्महरूसँग चाहिँ सम्झौता गरेर कतिवटा फाइल हुन्छन् त्यसलाई चाहिँ हेरेर अनि अडिट गर्ने भन्ने कुरा चाहिँ हो।
हो,
र त्यसको चाहिँ प्रत्येक फाइलको चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ, इन्डिभिजुअल फाइल रिपोर्टिङ हुन्छ।
भनेको इन्डिभिजुअल फाइल रिपोर्टिङ हुन्छ। त्यसको अवस्था भनेको अघि हामीले भनेका तिनवटा समस्या, डकुमेन्टेसन, लगानी र असुली, यो तिनैवटा कुरा चाहिँ त्यसमा के छ अवस्था आउँछ होइन।
हो, हेरेर अब त्यसलाई चाहिँ त्यहाँनिर भएका ल्याकिङहरूलाई चाहिँ फुलफिल गरेर चाहिँ त्यसलाई चाहिँ सही परामर्श दिनु पर्यो। अनि अब इम्प्लिमेन्ट, अब त्यसलाई लागू गर्ने भन्ने कुरामा त सञ्चालक समितिमा रहिहाल्यो, होइन। अब यो गर्नु पर्यो। अब यो गरिरहँदाखेरि एउटा कुरो चाहिँ के भन्दाखेरि हामीले नबुझेको या कस्तो बुझाइ छ भनेदेखि आम बुझाइ चाहिँ सञ्चालक समितिहरूमा चाहिँ हाम्रो संस्था हामीले नबुझेको अरू कसले बुझिदिन सक्छ र भन्ने कुरा आउँछ। अब यो चाहिँ कस्तो त्यो यो खालको कुरा चाहिँ धेरै आएको छ क्या। हाम्रो सदस्य हामीले लगानी गरेको हामीले त बुझ्न सकेनौँ भनेदेखि अर्को व्यक्ति थर्ड पर्सनले आएर चाहिँ अडिट गरेर चाहिँ त्यसको समस्याको समाधान निस्किन्छ र भन्ने कुरा आउन सक्छ।
अरूले कसरी बुझ्छ?
अब म चाहिँ यसलाई चाहिँ कसरी व्याख्या गरेको छु भनेदेखि एउटा हाम्रो बच्चा हामीले जति नजिकबाट कसैले चिनेको छ त, बिरामी भयो भनेदेखि किन डक्टरमा कहाँ किन लाने त, रुगा लाग्यो भनेदेखि त यो खुवाएपछि मेरो बच्चा ठिक हुन्छ, हो हो।
चिन्या छैन, डक्टरकोमा किन लाने त? हो हो, त्यो विज्ञले चाहिँ उसलाई उपचार गर्नलाई
अब त्यो भएर प्राविधिक व्यक्ति भनेको चाहिँ त्यसरी बुझ्नु पर्यो, हेरेर अनि त्यसपछि समाधान दिनुपर्ने हुन्छ।
भनेको प्राविधिक व्यक्तिले त्यसलाई हेरेर त्यसको समाधान दिनु पर्यो।
यो नगर्ने हो भनेदेखि त अब त यो सधैँभरि रहने कुरा हो नि त।
आज हाम्रो बसाइ र हाम्रो छलफलबाट एउटा के निष्कर्ष निस्कियो भने सहकारी संस्थाहरूको भागा नाघेको ऋणको समस्या धेरै छ, सबैलाई असुली हुनुपर्छ भनियो, तर हाम्रो अवस्था के छ त्यसको विश्लेषण गर्नुपर्ने कुरा एउटा मेजर रूपमा आयो र संस्था सञ्चालन गर्न पनि विज्ञहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने पक्कै पनि संस्थालाई राम्रोसँग सञ्चालन गर्न सकिन्छ। पक्कै पनि आशा गर्छु आजको कार्यक्रमले तपाईँको ऋण सम्बन्धी रहेका जिज्ञासाहरू समाधान गर्यो होला। यस्तै कार्यक्रम लिएर फेरि हामी पुनः उपस्थित हुनेछौँ भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। नमस्कार, जय सहकारी।